आयुर्वेद र आधुनिक चिकित्साको चाहिँ यस्तो लडाइँ जस्तो देखिन्छ कि यो तहमा छ र आयुर्वेद र एलोपेथी भनेको दाज्ने तहमा छ र के हो यिनीहरूको सम्बन्ध?
होइन नि, फेरि यो पनि होइन नि, हो छैन नि, छैन छैन। आयुर्वेद आमा हो, एलोपेथिक छोराछोरी।
किन यतिकै
आमा र छोराछोरीलाई तुलना गर्न मिल्छ? मिल्दैन नि।
त एलोपेथीमा अथवा आधुनिक चिकित्सामा कुदो कुदो कुदेको छ, आज पाइल्स भएको छ, भोलि भएको छ, अपरेसन गरेको छ, फेरि निकाउँदैन, सन्चो हुँदैन, फेरि कुदेछ, लाखौँ खर्च गरेको छ। अब मान्छेहरूलाई तपाईँहरूले त्यो खाली ठाउँ छोडिदिनु भएन नि त। एलोपेथीमा आयुर्वेदिकमा मान्छे आइपुग्न खोज्दैछ, मान्छे त्यताबाट दौडेर आइपुगेको छ, किन स्वास्थ्य त सबैलाई चाहिएको छ नि त।
अब
त्यो मान्छेहरूलाई हजुरहरूले लिन सक्नु भएन र त त्यहाँ पुग्यो त,
होइन होइन होइन, यो कुरालाई मैले भन्छु, अब सबै बिरामी मैले मात्रै हेर्ने भन्ने हुँदैन, अथवा आयुर्वेदको डक्टरहरूको उत्पादन पनि कम छ क्या, कोही पनि थिएन, सबै रिफर अथवा अरू अन्य यत्रो तपाईँले हामीले नाम सुनेको प्रत्येक हस्पिटलको
त्यो बोकेरै आउनु।
कार्डहरू बोकेर आउनुभएको थियो। उहाँले आज मात्रै भन्नुभएको छ, म छाती हात राखेर भन्न सक्छु, हामी त्यो अवस्थामा छौँ क्या। आयुर्वेद त्यो होइन।
यहाँ त रोगको कुरा मात्रै भएन होइन।
म आयुर्वेदले 70% त तपाईँ सुखी र हित आयु बाँच्नुहोस् भनेर, तपाईँ कसरी निरोगी भएर बाँच्ने भनेर मात्रै बोलेको छ, मोर देन 70% शास्त्रमा।
कस्तो सिरिङ्ग भयो दाजु। भनेपछि हामी त आयुर्वेद भनेको रोगको उपचार गर्ने भन्ने बुझिरहेछौँ, त्यही आधारमा एलोपेथीसँग तुलना हुँदैछ आज।
नो, होइन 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 होइन, नो नो नो, यो चाहिँ सबैभन्दा गल्ती कुरा हो। WHO भनेको त यो विश्वभरिको स्वास्थ्यलाई रेगुलेसन गर्ने संस्था हो नि त।
भोलिको स्वास्थ्यको
उसले 7 पटकसम्म तपाईँको स्वास्थ्यको परिभाषा चेन्ज गरिरह्यो, प्लस गर्दै
अहिले भर्खर पनि चेन्ज गरेको छ क्यार होइन, कोभिड पछाडि पनि।
7 पटक। तर एक कुरा मैले भनिहालेँ, आयुर्वेदमा 5000 वर्ष पहिला लेखेको स्वास्थ्यको डेफिनेसन हेर्नुहोस्। हामी कहाँ छौँ, कहाँ जाँदैछौँ, हामीले कसलाई मान्दैछौँ, कसलाई मान्दै छैनौँ, के गर्न भन्दैछौँ, के नगर्न भन्दैछौँ। फादर अफ मेडिसिन भनेर कसलाई भन्ने त? चरक। त्यो त हामी मानेका छौँ नि, उहाँहरूले पनि मान्नु भएको छ नि, उहाँहरूले पनि पढ्नु भएको छ नि। नमानिदिने क्या, अर्कालाई उँचो देखाइदिने क्या, अनि बिरामीलाई डर देखाइदिने, अनि दौडाइरहने, अनि आफू ठुलो बनिरहने।
पोडकास्ट बिनु पोखरेलका साथमा।
कसैगरेपनि रोग सन्चो भएन भने हिमाल गएर बस। यो म होइन, अथर्ववेद प्रथम काण्ड रोग उपसमन सुक्तमा उल्लेख भएको कुरा हो। नमस्कार प्रियजन, आजको संवादमा हामी आयुर्वेदमा केन्द्रित हुनेछौँ। यो सत्य हो कि नेपाल जडीबुटीहरूको भण्डारन क्षेत्र हो। यहाँ तराई र चुरे पहाड त हुने नै भयो, यहाँका 2000 भन्दा अग्ला पहाडहरू सबै जडीबुटी योग्य हुन् भनेर जताततै शास्त्रहरूमा उल्लेख छ। हुन पनि प्रकृतिले हामीलाई यस्तो सम्पन्न बनाएको छ कि नेपालीहरू जडीबुटी नै सेउला सोत्तरको रूपमा प्रयोग गर्छन्। कुड्की, अलैँची, अदुवा, बनलसुन, चिराइतो, यार्छागुम्बा, फाखनवेद, सुगन्धवात, पाँचौले, अश्वगन्धा, लौटसल्लो, हर्रो बर्रो, अमला, बोझो, पिप्ला, यस्ता हजारौँ हजार जडीबुटीहरू यो क्षेत्रमा उत्पादन हुन्छन्। वन विभागले दिएको तथ्याङ्क अनुसार नेपालमा हाल वार्षिक 4835 मेट्रिक टन जडीबुटीको उत्पादन हुन्छ, जसको 90% उत्पादन त निर्यातै हुन्छ। तर माग पनि यति धेरै भएको र यति धेरै उत्पादन हुने, जडीबुटी उत्पादन हुन सक्ने नेपालको हालको अवस्था चाहिँ कस्तो छ? अनि नेपाल आयुर्वेदले रोग नै लाग्न नदिने आचार व्यवहारमा यसको प्रयोग चाहिँ यस क्षेत्रमा कसरी भइरहेको छ? यो प्रश्न किन पनि उठ्छ भने मान्छे मानव सभ्यताकै सबैभन्दा विकसित अवस्थामा आइपुगेको छ, तर पनि मान्छेले रोगबाट मुक्ति भने पाउन सकेको छैन। औषधि त रोगभन्दा पनि धेरै बनेका छन् अहिले, तर के मान्छे निरोगी भएर बाँच्ने बेला आउँदैन मान्छेलाई कहिल्यै? यो म किन भनिरहेको छु भने जति विकसित भयौँ भन्दैछौँ आज हामी, त्यति नै अनेक खालका रोग, अनेक खालका औषधिहरू त तयार भएका छन्, तर हामी अझै पनि रोगले नै ग्रसित भएर मरिरहेका छौँ, मात्र बुढौली भएर होइन। त्यसैले मान्छेहरूको आजभोलिको दिनचर्या भनेको कमाउने, जमाउने र यो सबै सबै रोग लाग्दालाई सञ्चित गर्ने हुन्छ। अनि मानव समाजको अर्को तस्बिर यो छ कि आज मान्छे बिस्तारै रोगसँग लड्न प्रकृति या आयुर्वेदको सहारा लिन थालेको छ।
आँकडा नै हेर्ने हो भने पनि आधुनिक चिकित्सा पद्धतिबाट सन्चो नभएर रोगको अन्तिम अवस्थामा हामी कहाँमा आइपुग्नेहरू र उहाँहरूकोमा रोग लाग्दा लाग्दै पुग्नेहरूबाट उपचार भएर सन्चो हुनेहरूको दर लगभग उस्तै छ भन्ने तथ्याङ्क दिनुहुन्छ आयुर्वेद चिकित्सकहरू। उहाँहरूको यो तथ्य सुन्दा हामीमा चाहिँ एउटा जिज्ञासा तयार हुन्छ कि के अब आयुर्वेद पुनर्जीवित भएको हो? तर यो पूर्ण हुन कति सम्भव छ? के यसका लागि सरकार तयार छ? अनि 2000 मिटर भन्दा पनि माथिका पहाडहरू के जडीबुटीयुक्त छन् आज पनि? जस्ता तमाम प्रश्नमा केन्द्रित भएर यो पडकास्ट गरिएको छ। यो पडकास्टको संवादमा हुनुहुन्छ पूर्ण आयु आयुर्वेद चिकित्सालयका सञ्चालक तथा चिकित्सक डाक्टर लक्ष्मण पौडेल। एक जुझारु युवा आयुर्वेदिक चिकित्सक पौडेल 23 वर्षदेखि यस क्षेत्रमा कार्यरत हुनुहुन्छ। आयुर्वेदको इतिहास, वर्तमान अवस्था, यसको अध्ययन क्षेत्र, प्रभावदेखि रोगीहरूको अपेक्षाको केन्द्र बन्दै गरेको आयुर्वेद चिकित्सा पद्धतिमा केन्द्रित भएर गरिएको यो पोडकास्ट देश बनाउँछु भनेर हिँडेको एक युवाका लागि हो। यो कार्यक्रम सम्यक संवाद हो। हजुरलाई सम्यक संवादमा एकदम आयुर्वेदिक नमस्कार।
मेरो पनि नमस्ते।
ओके, अब पछिल्लो समयमा त आयुर्वेदिक होइन मा इङ्गेज हुनेहरू कति धेरै व्यस्त हुनुहुन्छ भन्ने कुरा आज पनि तपाईँले प्रमाणित गरिदिनु भयो। व्यस्त हुनुहुन्छ होइन? अब यसरी सुरु गरौँ न, यो आयुर्वेद भनेको के हो अथवा जडीबुटीकै अर्थै के हो होइन? के जे पनि जडीबुटी हुन्छ कि अथवा आयुर्वेद भनेको के हो? के हो आयुर्वेद?
आयुर्वेद भने परिचय माग्नु भएको छ, आयुर्वेद भन्ने छ। जनरल्ली एकदम सजिलो भाषा छ क्या। आयु भनेको हामीले जुन बाँचिराखेको छौँ, जुन हामीसँग छ जीवन, त्यो आयु हो।
आयु
यसकोलाई के गराउने त नि, कसरी बाँच्ने, यसमा कसरी लामो बनाउने भन्दा नि कसरी यसमा चाहिँ चारवटा आयुको वर्णन गरेको छ।
कसरी लामो बनाउने,
जस्तो हित आयुको कुरा छ, अहित आयुको कुरा छ, सुख आयुको कुरा छ, दुःख आयुको कुरा छ। हेर्नु है, यी चारवटा आयु जुन छ भनेको हित पनि छ, अहित पनि छ। म तपाईँलाई राम्रो गर्छु, तपाईँ मलाई राम्रो गर्नुहुन्छ, म समाजलाई राम्रो गर्छु, अरूले मलाई नराम्रो गर्ला अथवा मैले अरूलाई नराम्रो गर्ला, समाजमा त चलिरहेछ नि त। हो, यो हित अहित अन्तर्गत म कसरी बाँचेको छु त?
भनेको समग्र जीवनको कुरा।
सुख हो, सुख आयु, दुःख आयु।
यहाँ त रोगको कुरा मात्रै भएन होइन त?
म होइन नि, कहाँ रोगसँग त त्यो रोगको बारेमा त हामी अब यहाँनिर प्रसङ्गवश मैले त्यो कुरालाई फेरि जोडौँला है।
सुन्दै प्लिज प्लिज,
आयुर्वेदले 70% त तपाईँ सुखी र हित आयु बाँच्नुहोस् भनेर, तपाईँ कसरी निरोगी भएर बाँच्ने भनेर मात्रै बोलेको छ। मोर देन 70% शास्त्रमा।
कस्तो सिरिङ्ग भयो दाजु। भनेपछि हामी त आयुर्वेद भनेको रोगको उपचार गर्ने भन्ने बुझिरहेछौँ, त्यही आधारमा एलोपेथीसँग तुलना हुँदैछ आज।
नो, होइन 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 होइन, नो नो नो, यो चाहिँ सबैभन्दा गल्ती कुरा हो। हेर्नु है।
सुन्दै
र दोस्रो नम्बर कुरा, बाँकी रहेको त्यो 70%बाट बाँकी रहेको 30% जति मात्रै कुरा के छ भन्नुहुन्छ भने बल्ल रोगको उपचार छ। हामीलाई सबैभन्दा पहिला निरोगी रहन सिकाउने, हाम्रो दैनिक क्रियाकलाप सिकाउने, तपाईँले बिहान कति बजे उठ्ने, कति बजे के गर्ने, के नगर्ने भन्ने खालको बारेमा वर्णन गरेको शास्त्र हो नि त यो त। त्यो हो नि त आयुर्वेद त। तपाईँ हामी सुखी भएर अरूलाई पनि राम्रो गरेर
मानसिक रूपमा, आत्मिक रूपमा
सबै सबै कुरा हो। यहाँनिर एउटा कुरा मैले जोडिहालेँ, हेर्नु है, यो प्रसङ्ग बसाउने कुरा हो नि फेरि होइन, फेरि भोलि अगाडि पछाडि बिर्सिन सक्छ। WHO भनेको त यो विश्वभरिको स्वास्थ्यलाई रेगुलेसन गर्ने संस्था हो नि त।
भरिको स्वास्थ्यको
उसले 7 पटकसम्म तपाईँको स्वास्थ्यको परिभाषा चेन्ज गरिरह्यो, प्लस गर्दै
अहिले भर्खर पनि चेन्ज गरेको छ क्यार होइन, कोभिड पछाडि पनि
7 पटक। तर एक कुरा मैले भनिहालेँ, आयुर्वेदमा 5000 वर्ष पहिला लेखेको स्वास्थ्यको डेफिनेसन हेर्नुहोस्। हामी कहाँ छौँ, कहाँ जाँदैछौँ, हामीले कसलाई मान्दैछौँ, कसलाई मान्दै छैनौँ, के गर्न भन्दैछौँ, के नगर्न भन्दैछौँ। हाम्रो समाज, हामी मान्छे, हामी प्रकृति भन्छौँ नि। ल, अगाडि आयुका कुरा आउँदै थिए, हामी आयुर्वेदका कुरामा थियौँ। त्यो बारेमा सम्पूर्ण ज्ञान भएको शास्त्र भने आयुर्वेद हो। र अगाडि सँगसँगै हजुरले जोड्नु भएको थियो, जडीबुटी पनि सँगसँगै थियो त्यहाँनिर। जडीबुटी फरक पार्ट हो,
फरक बाटो
त्यसको त धेरै ठुलो के भन्छ छातामुनिको एक अङ्ग मात्रै हो जडीबुटी। जडीबुटीसँगै मिनरल जोडिन्छन् अथवा खनिजहरू जोडिन्छन्, जडीबुटीसँगै के भन्छ पाटो अन्तर्गत पनि जडीबुटीसँगै जोडिनेहरूमा
तर हाम्रो बुझाइ चाहिँ के, आम बुझाइ चाहिँ के छ भने जडीबुटी चाहिँ आयुर्वेद भन्ने आम कन्सेप्ट छ।
मैले धेरै पटक यो कुरा पनि भनेको छु क्या। कतिपय दुई चारवटा जडीबुटी हाल्यो अनि यो आयुर्वेदिक हो, कुनै प्रोडक्ट पनि साबुन आयुर्वेदिक, तपाईँको के भन्छ स्याम्पू आयुर्वेदिक, जडीबुटीलाई आयुर्वेदसँग जोड्न मिल्दैन। आयुर्वेदभित्रको आयुर्वेद भनेको त मैले 22-23 वर्षदेखि म यो फिल्डमा काम गरिरहेको छु, आयुर्वेद क्षेत्रभित्र छु म, यो फिल्डभन्दा बाहिर म छैन। यो भित्र हुँदा मैले आयुर्वेद सबै बुझेको छैन होला, हेर्नु है। तर जडीबुटी एउटा जडीबुटी प्रयोग गर्यो अथवा अदुवा हाल्यो अथवा अमला हाल्यो अथवा अर्को चिज हाल्यो र साबुन बनाइदियो अथवा निम हालेर साबुन बनाइदियो, आयुर्वेदिक साबुन। यो त सब सरासर गलत हो नि त। यो त हामीले त कल्पनै गर्न नसक्ने कुरा हो। हामीलाई त यति मन दुख्छ नि, हाम्रो हृदय त यति छिया छिया हुन्छ नि त्यो कुराहरू सुनिरहँदाखेरि। आयुर्वेदको आफ्नो प्रिन्सिपल छ नि, दुईवटा प्लान्ट त्यो तपाईँको प्रोडक्टमा प्रयोग हुँदैमा त्यो आयुर्वेदिक प्रोडक्ट हुन्छ भन्ने होइन, त्यो हामीले कहिले पनि भनेका छैनौँ।
जनजीवनसँग सम्बन्धित कुरा आयुर्वेद हो, त्यसमा थोरै जडीबुटी पर्छ बस।
हो हो।
अर्को यो आयुर्वेदसँग योगको चाहिँ के सम्बन्ध छ, आयुर्वेद र योग? किनभने योग पनि स्वास्थ्यको लागि विशेष जोड दिइन्छ नि त, होइन?
अब तपाईँलाई हामीले भन्छौँ, अहिले तपाईँहरू अथवा हामी आम मानिसले बुझ्ने कुरा अथवा उयो डब्लुएचओले पनि अहिले जोडेको कुरा, योग अन्तर्गत चाहिँ धेरैवटा कुराहरू छन् क्या। फेरि योग भने पछाडि हामीले के बुझ्छौँ भन्नुहुन्छ नि, यहाँनिर समस्या छ क्या।
ध्यान पोस्चरमा बसेर पलाटी कस्ने कुरा योग बुझ्छौँ।
प्लाटी कस्ने, सुवा सुवा फुवा गर्ने, रियालिटी यही हो नि त मान्छेले बुझेको।
हो,
अनि हात हल्लाउने, यता यता उफ्र उता उफ्र, नो, त्यो मात्रै होइन। योग भनेको पतञ्जलीको योग भनेको अष्टाङ्ग योग हो। यसमा तपाईँको यम नियम, तपाईँको सत्य बोल्ने हो, पुग्नु पर्यो।
ध्यान धारणा समाधिसम्म पुग्नु पर्यो होइन, यसका प्रक्रिया हुन्छ,
अनि हो प्रक्रिया छन्। हामीले अहिले योग बुझिरहेछौँ तपाईँको मात्रै के भन्छ उसको लागि पोस्चरमा।
पोस्चरमा बस्ने होइन।
अब त्यसलाई योग भनिरहँदाखेरि अनि के गरिरहेछन् भन्नुहुन्छ भने तपाईँको अहिलेको ऊहरूले फिजियोथेरापी त हाम्रो योगाको छोराछोरी नाति नातिना हुन् क्या, यसरी बुझौँ। अहिलेको जुन फिजियोथेरापीमा के भन्छ अध्ययन गरिरहनु भएको छ उहाँहरू होइन, उहाँहरू त्यो विषयमा विज्ञ हुनुहुन्छ, उहाँहरूलाई एकदम हटली नमन छ। तर दोस्रो नम्बर कुरा उहाँहरू भनेको योगको चाहिँ नाति नातिना जस्तो हो क्या।
हो नि, आयुर्वेद छाता भयो होइन, त्यसका
हो, धेरैवटा हाँगामध्येको एउटा योग हो।
हाँगा मध्येको एउटा
अगाडि भन्नुभयो जडीबुटी एउटा हो, अरू ती जडीबुटीबाट औषधि निर्माणको विधि फरक बाटो छ, त्यहाँबाट बन्ने औषधि
अर्कै हो। साना बिना हाँगाहरू त्यहाँबाट पात सात होलान् होइन त।
रियालिटी हो नि त।
तर कसरी प्रेजेन्टेसन गरिन्छ भने होइन, मतलब यो त सेवा थियो नि त आयुर्वेद।
तपाईँको अहिले हामीले के तपाईँको हात काट्यो भने तपाईँ त दौडेर अहिले मेडिकल गएर बेटाडिन लाउने हो नि त।
तर त्यो बेला त हामी तितेपाती चुँडेर लगाउँथ्यौँ होइन,
हो त, तितेपाती लगाउँथ्यौँ होला, कहिलेकाहीँ तपाईँको घोटाप्रे लगाउँथ्यौँ होला, तपाईँको कहिलेकाहीँ फिटकिरी हाल्थ्यौँ होला, धेरै रगत बग्यो भने त्यो त छँदैछ नि, अहिले पनि छ नि।
हो
तर त्यति बेला हाम्रो समाज हामी कति शिक्षित थियौँ, कस्तो प्रकारले गर्थ्यौँ भन्ने कुरा अलग अलग कुरा होलान्।
प्रयोग गर्थ्यौँ।
त्यो चाइनामा अथवा ग्रिसमा मात्रै नभएर अमेरिकामा पनि अथवा अस्ट्रेलियामा पनि अथवा के भन्छ अफ्रिकन कन्ट्रीहरूमा पनि त्यहाँको अहिले पनि सिस्टम छ नि। अहिले पनि सबै ठाउँमा दूरदराजहरू छन्। चाइना एकदम विकसित छ, अमेरिका विकसित छ, अमेरिकामा गाउँै छैन त, अमेरिकामा सबै कुरा विदिन मिनट सुविधा छ त, होइन नि। सबै कुरा सबै ठाउँमा एभाइलेबल नहुन सक्छ र एभाइलेबल भएको ठाउँमा अलिकति एडभान्स भएको होला, हाम्रोभन्दा एडभान्स भएको होला।
ओके,
रियालिटी हो नि त त्यो त। हामीले सधैँ भन्ने गर्छौँ क्या, यो कुरालाई मैले अहिलेसम्मको कुरालाई मैले कहाँनिर जोडेँ भन्नुहुन्छ भने अहिलेको यो 21औँ शताब्दीको यो अहिले त वैज्ञानिक युग हो। हामी त धेरै कुराहरू खोज गर्ने, यो गर्ने, त्यो गर्ने, नयाँ आविष्कार गर्ने भनेर हिँडिरहेका छौँ नि त, हो नि त। हो, यसमा चाहिँ प्रकृति बिना हुँदैन क्या। प्रकृतिलाई अहिलेको वैज्ञानिक युगसँग जोड्ने भनेको आयुर्वेद मात्रै हो। आयुर्वेदलाई ठाउँ अनुसार, परिवेश अनुसार, देश अनुसार फरक फरक नाम दिन पाइन्छ, दिएको पनि छन्। तर हाम्रोमा एउटा ऋषि मुनिहरूको तपोभूमि थियो, पवित्र भूमि थियो, यहाँनिर हामीले
किनभने यहाँ 2000 माथिका पहाडहरू, 14,000 15,000 पहाडहरू थिए, त्यो ध्यान गर्न योग्य थिए, यहाँ तपोभूमि बन्यो।
हो हो हो, त्यो कारणले यहाँनिर ऋषिमुनिहरूको वास भयो र यहाँनिर आयुर्वेद जन्मियो। बाँकीनिर यहीँनिरका कुराहरूलाई नक्कल भए र मान्छे जहिले पनि सर्भाइभ गर्नलाई, नयाँ कुरा खोज्नलाई, आफूलाई के गर्दा सजिलो हुन्छ भन्ने कुरा सधैँ खोज्ने हो। र अहिलेको विकास भनेको पनि त्यही नै हो, सजिलो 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 खोज्दा खोज्दै नै यहाँ पुगेको हो हामी।
सुन्दर। अर्को के छ भने आयुर्वेदमा चाहिँ आयुर्वेदको चाहिँ आयुर्वेद का चिज अथवा जडीबुटी खाएपछि चाहिँ यसको साइड इफेक्ट हुँदैन भन्ने एउटा मान्यता छ। हजुर त अब 23-24 वर्षदेखि होइन आयुर्वेद चिकित्सक हुनुहुन्छ होइन,
ठिक छ, भन्नु।
अब यो भनिदिनु न, साइड इफेक्ट हुन्छ कि हुँदैन?
अब यस्तो छ, मैले यो कुरा धेरै पटक भनेको छु, धेरैवटा मिडियामा भनेको छु, धेरैवटा राष्ट्रिय टेलिभिजनमा मैले यो कुरा बोलिसकेको छु।
है है है
म आज पनि म कुरा भन्छु, हामीले तपाईँको पनि 6 महिनादेखि त भात खुवाइ भयो होला, हो, मेरो पनि भयो, हामी सबैको भयो, हामीलाई हेर्ने मान्छेहरू सबैको पनि भयो। त्यही भात अथवा त्यही दालको मात्रा मिलाइएन अथवा त्यसैको टाइमिङ मिलेन अथवा त्यो आजको भोलि खायौँ हो नि, त्यसले साइड इफेक्ट गर्छ कि गर्दैन? गर्छ नि।
हजुर
जुनसुकै कुराको पनि साइड इफेक्ट हुनसक्छ। अनि अर्को कुरा, जुनसुकै कुराको पनि साइड इफेक्ट हुन्छ। तर जुन कुराहरू हामीले भनिरहेका छौँ, जुन कुरा आयुर्वेदको एउटा चिकित्सकले आफ्नो प्रिस्क्रिप्सनमा लेखेर बिरामीलाई दिएको औषधि खाँदाखेरि साइड इफेक्ट हुन्छ भने त्यति बेलै भनिदिएको हुन्छौँ, हुँदैन भने हुँदैन भनिदिएको हुन्छौँ। कतिपय काष्ठ औषधिहरू हुन्छ, साइड इफेक्ट केही गरे पनि हुँदैन, केही गरी पनि हुँदैन। कतिपय औषधि हुन्छन् सामान्य औषधिमा नि हुन्छ। सबैको आफ्नो मात्रा छ। जस्तो हामी हिराको भस्म खुवाउँछौँ, हामी सुनको भस्म खुवाउँछौँ, हामी के भन्छ तामाको भस्म खुवाउँछौँ, तिनीहरूको आफ्नो आफ्नो प्रोपर्टी छ, आफ्नो आफ्नो गुण छ। अनि सँगसँगै के छ त तपाईँको तिनीहरूको मात्रा आफ्नो आफ्नो छ। तपाईँले भात खाने बराबर तपाईँले दाल पिउनुहुन्न, अथवा तपाईँले भात खाने बराबर अचार खानुहुन्न, भातको मात्रा बराबर तपाईँले खुर्सानी खानुहुन्न, खुर्सानी पनि दिनका दिन प्रयोग भएको छ, लसुन पनि प्रयोग भएको छ, उसको मात्रामा प्रयोग गर्नुभएको छ नि।
हो हो, तर आफ्नो मात्रामा हुन्छ। सुन्दर। भनेपछि त्यो मात्रा थाहा पाउन हजुर कहाँ आइपुग्नु पर्ने भयो होइन?
हो, मात्रा थाहा पाउनु पर्यो, मात्रा थाहा पाउनु पर्यो, टाइमिङ थाहा पाउनु पर्यो, एउटा चिकित्सकले भनेको कुरा बुझ्नु पर्यो, त्यो कुरा फलो गरिदिनु पर्यो।
सुन्दर सुन्दर। अर्को के पनि सुनिन्छ भने नि, आयुर्वेदिक औषधिहरू चाहिँ पुरानो मान्यतामा छन् होइन, यिनीहरू चाहिँ पुरानो अध्ययनमा, त्यही बेलाको अध्ययनमा छन् र यो एकदमै सुन्न पाइन्छ।
यो भन्ने चाहिँ को हो? होइन, मैले सोधिहालेँ, मैले
एलोपेथी प्राय डाक्टरहरूको इन्टरभ्यू सुन्नुभयो भने उहाँहरूले
तपाईँको मुखबाट सुने हो भने मैले एलोप्याथिक भन्नुभयो, मैले आधुनिक चिकित्साका डाक्टरहरू भने होइन,
प्लिज आधुनिक चिकित्साका डाक्टरहरूले यो कुरा भन्नुहुन्छ।
उहाँहरू कुन चाहिँ नयाँ हो, उहाँ चाहिँ कुन चाहिँ नयाँ हो? मैले भन्छु जुन कुरा नि, जुन कुरा प्रकृतिले दिएको छ नि, यहाँनिर क्वेसनमाथि क्वेसन छ क्या मेरो, जसले त्यो कुरा सुनाउनुहुन्छ, तपाईँले जुन कुरा क्वेसन गर्नुभयो नि, उहाँलाई क्वेसनमाथि क्वेसन छ कि तपाईँलाई चाहिन्छ भने तपाईँको अनुहार चेन्ज गरेर हेर्नुहोस् क्या, प्रकृतिले बनाएको अनुहार तपाईँको छोराछोरी तपाईँले चाहिएको अनुहार रूप रङ्गमा बनाउनुहोस् क्या। होइन भने प्रकृतिले जुन कुरा दिएको छ, प्रकृतिको अध्ययन छ, प्रकृतिको एउटा कुरा छ, तपाईँहरूलाई उहाँहरूलाई चाहिए जस्तो गरेर अङ्ग्रेजी भाषामा गोरेहरूले लेखिदिएका ती सिद्धान्त मात्रै रिसर्च भएका सिद्धान्त हुन्, बाँकी अरूले पढेका अरूले गरेका कुराहरू चाहिँ के पनि होइनन् भन्ने जुन मान्यता छ नि, उहाँहरूले चाहिँ आजबाट तरकारीमा बेसार हाल्न छोड्नुहोस्, सिटामल हालेर खानुहोस् अथवा अरू केही तपाईँहरूका औषधि हालेर खानुहोस्, रियालिटी हो। बेसार हाल्न छोड्नुहोस् अथवा नुन हाल्न छोड्नुहोस्। नुन आज होइन नि, तपाईँ आज हाम्रो नुनमा तपाईँ हामीले प्रयोग गरिराखेको नुनमा आयोडिनको मात्रा कति छ? तपाईँको साल्ट ट्रेडिङ कर्पोरेसनले भनिरहेछ त 53देखि 64 ppm पाइरहेछ भनेको छ नि।
हो, एक्सेस छ जो घटाउनुपर्छ।
हो, त्यसैका कारणले तपाईँ हामीलाई बिरामी बनाइरहेको छ। किडनीमा समस्या देखिरहेछ, त्यही कारणले थाइरोइडको समस्या देखिरहेछ, त्यही कारणले अन्य समस्या देखिरहेछ। रियालिटी हो नि त यो त, हो कि होइन? रियालिटी हो। हिजो बिहानभन्दा आजका मितिमा बिरामीको सङ्ख्या बढिरहेछ किन?
एलोपेथीले त्यत्रो काम गर्थ्यो भन्दा झन् जति भन्यो त्यति औषधि तयार छ, जति भन्यो त्यति होइन।
एलोपेथिकमा अहिले के छ? एलोपेथिक हस्पिटलमा को अवस्था हेर्नु न अहिले, कि मान्छे लाइनमा छ कि मान्छे दौडिरहेछ, बाँकी अरू केही छ? केही देख्नुहुन्छ? ल तपाईँ एउटा उनै गरेर हेर्नुहोस् न
रिसर्च गर्नै पर्ने भएको छ।
तपाईँ।
यस्तो।
अनि त्यो भन्ने जो प्रकृति छ, यहाँ कपाल आयो, यहाँ किन आएन? तपाईँको कपाल किन नआएको? तपाईँको दारी जुङ्गा किन नआएको? त तपाईँ हामीले बनाएर हुन्छ। प्रकृतिले यत्तिकै भनेको छ। तपाईँले साडी लाउनु अथवा केटा मान्छेले प्यान्ट लाउनु भनेर त परापूर्वकालदेखि चलेको थियो नि त।
अथवा केटा मान्छेले दौरा सुरुवाल लाउनु, सुरुवाल लाउनु भनेको थियो नि त। केटी मान्छेलाई सारीको चलन थियो नि त, अहिले पनि राष्ट्रिय पोसाक छ नि त। त्यसको पनि केही बेनिफिट छ कि हेल्थको हिसाबले हेऱ्यो भने। हामी त्यो कुराहरू हेरिरहेछौँ, त्यो कुरा बुझिरहेछौँ र भन्छौँ। र जुन कुरा भने नि ती मान्छेलाई मसँग च्यालेन्ज छ एभ्री टाइम कि प्रकृतिसँग च्यालेन्ज नगरौँ। प्रकृतिसँग च्यालेन्ज गर्ने मान्छेहरू सधैँ फेल हुन्।
यो चाहिँ
हामी के भन्छौँ, अहिलेको 21औँ शताब्दीको यो वैज्ञानिक युगमा मान्छेको स्वास्थ्यलाई सहयोग गर्ने, यो युगसँग मान्छेको स्वास्थ्यलाई सहयोग गर्ने भनेको आयुर्वेद मात्रै हो।
नेपालमा के छ मलाई थाहा छैन, भारतमा चाहिँ आयुर्वेदिक डक्टरहरूले अपरेसन गर्ने होइन यो छ, यहाँ के छ? यहाँ पाइन्छ कि पाइँदैन?
यहाँ पनि होइन, यस्तो छ, यहाँ पनि छ, यहाँ पनि हुन्छ, अपरेसनहरू हुन्छ होइन, हामी पनि गरिराखेका हुन्छौँ।
Okay
तर हामीले जे कुरा जानेको छौँ त्यो कुराको अपरेसन गर्छौँ। रियालिटी हो नि त।
okay,
हामी मुटु अथवा ब्रेनको यसको त्यसको पढेको छैन मैले भने मैले त्यो कुरा गर्दैन, मैले जुन कुराको गरेको छौँ त्यो कुरा छ। अनि अर्को कुरा सँगसँगै यहाँनिर अपरेसन भने पछाडि उयो चिरफारै गर्ने यो त्यो भन्ने विषयमा हामी जोडिन्छ एकैछिन है, एकैछिन।
yes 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 yes, please please please.
र दोस्रो नम्बर कुरा के छ भने सर्जरीको फादर को हो त? तपाईँले अगाडि भने त्यो डाक्टरलाई पनि सोध्नुपर्ने हो क्या,
हो त, पहिलो सर्जरीका फादर भनेर त सुश्रुतलाई भनिन्छ होइन?
पिता को हुन् त? पिता को हो त? सुश्रुत नै हुन् नि त।
अझ कुन हस्पिटल अगाडि सुश्रुतकै अनि
सुश्रुत त हाम्रो देवा हुन्, हाम्रो त देवता हुन्, हामीले त पूजा गर्छौँ। अब पर्सि 13 गते आउँदैछ त, नजिकै छ त, हामी पूजा गर्छौँ त, हामी राम्रो पूजा गर्छौँ, हामी राम्रो आराधना गर्छौँ, हामी त त्यहाँप्रति खुसी छौँ।
ए हो,
फादर अफ मेडिसिन भनेर कसलाई भन्ने त? चरक।
हो।
त्यो त हामी मानेका छौँ नि, उहाँहरूले पनि मान्नु भएको छ नि, उहाँहरूले पनि पढ्नु भएको छ नि। नमानिदिने क्या, अर्कालाई उच्चो देखाइदिने क्या, अनि बिरामीलाई डर देखाइदिने, अनि दौडाइरहने, अनि आफू ठुलो बनिरहने।
यहाँ चाहिँ कस्तो देखिन्छ भने अब आयुर्वेद र आधुनिक चिकित्साको चाहिँ यस्तो लडाइँ जस्तो देखिन्छ कि यो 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 तहमा छ र आयुर्वेद र एलोपेथी भनेको दाज्ने तहमा छ र के हो यिनीहरूको सम्बन्ध?
रियालिटी यो हो नि त। फेरि होइन नि, फेरि यो पनि होइन नि, हो छैन नि, छैन छैन। आयुर्वेद आमा हो, एलोपेथिक छोराछोरी।
किन यतिकै?
आमा र छोराछोरीलाई तुलना गर्न मिल्छ? मिल्दैन नि। र अर्को कुरा तपाईँलाई मैले एउटा साँच्चीकै खुलासा गरौँ, हामी आयुर्वेदमा जति चिकित्सकहरू छौँ नि, अब मेरो पनि थुप्रै साथीहरूसँग सम्बन्ध छ, एकदम घनिष्ठ मित्र हुनुहुन्छ। सँगसँगै के छ भन्नुहुन्छ भने एलोपेथिक अथवा अहिलेको आधुनिक चिकित्साका डाक्टर साहबहरूसँग त्यति नै सम्बन्ध छ मेरो। हेर्नु है, यताका साथीभाइभन्दा उतापट्टिको क्षेत्रका साथीभाइहरू मेरो बेसी हुनु होला अहिले। म हटली भन्छु यो कुरा, किनभने धेरैजनाले यो हामीलाई पनि हेर्नुहुन्छ, डाक्टर लक्ष्मण छ भनेपछि त्यहाँनिर त्यो पनि उहाँहरूले पनि हेर्नुहुन्छ। हामी कहिले पनि लडाइँ झगडा, कहिले पनि तुलना सुलना गरिरहेको हुँदैनौँ त, हामी त सधैँ मिलेर हिँडिरहेको हुन्छौँ त।
यो उहाँहरूबाटै किन आउँछ?
र अर्को कुरा हजुर,
किन आउँछ उहाँहरूबाटै यस्तो तर्क? यो किन आउँछ? किन त्यो जुझ्न आइपुग्नुहुन्छ उहाँहरू?
यस्तो यस्तो हो, जो कमजोर छ
उसले डिफेन्स गर्छ।
उसले पहिला डिफेन्स गर्ने हो। मैले एउटा कुरा भनौँ, अहिले अस्ति सम्हारीको एक्स्ट्रा निकालको मेडिसिन निकालेर उहाँहरू अर्थोपेडिकहरू एलोपेथिक मेडिसिन भनिरहनु भएको छ। हामीले त्यो अर्थ के भन्छ अस्ति समारी भन्ने जडीबुटी प्रयोग चाहिँ 5000 वर्ष पहिलादेखि गर्दै आएका थिए र अहिले हामीले पनि गरिरहेछौँ त्यसबाट बनेका औषधिहरू। भन्न खोजेको त्यो बाहेक क्याल्सियम छैन अथवा फस्फोरस बाहेकको हाडलाई नै राम्रो हुने औषधि के छ त? उहाँहरूले के गरिदिनु भयो भने अहिले हाड भाँचियो, स्क्रु ल्याउने क्या, स्टिल ल्याएर पेचकस लगाइदिने, ठिक भयो तिम्रो हाड, पठाइदिने। सोलुसन हो त्यो, डक्टरी हो कि त्यो बायोमेडिकल इन्जिनियरिङ हो? तपाईँ मलाई भन्नु न के हो त्यो?
त्यो त हो, त्यो त त्यो त मतलब यो त आएर त्यही त के भन्छ त्यो वायर जोडेर पैसा लिएर हिँड्ने जस्तो भयो नि त त्यो त, होइन?
त्यो दुईवटा कुरा मैले भने, त्यो ट्रिटमेन्ट हो, बायोमेडिकल इन्जिनियरिङ होइन। अहिले त तपाईँको हड्डी भाँचियो, ल एज अनुसारले कतिपय अवस्थामा मैले सधैँ फेरि अर्को कुरा पनि सँगसँगै यो सँग जोड्छु, प्रत्येक चिकित्सा प्रणालीको आफ्नो आफ्नो महत्त्व छ, रियालिटी हो।
हो।
कतिपय अवस्थामा ल 70 वर्षको बुवा हुनुभयो, अब उहाँको हाड जोडिनलाई नेचरले कम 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 बनाएको छ नि त, हो कि नै भन्नु न। त्यो बेलामा उहाँको हड्डी स्टिल हालेर, रड हालेर, अर्को हालेर, फलाम हालेर, एनिथिङ उहाँहरूको भाषामा प्लाटिनियम होला जे होला त्यो हालेर जोड्दाखेरि that's good.
त्यो कन्डिसनको लागि बेटर हो नि त, सर्जरीको लागि बेटर छ भन्ने त्यो कन्डिसनमा हो नि त। 15 वर्षको बच्चाको हात भाँच्यो अनि रडै हालिदियो भने पनि त्यो होइन होला नि त। अहिले त अलिअलि भाँच्यो भने नि रड हालिहाल्ने अथवा अपरेसन गरिहाल्ने।
साँच्चै व्यापारिक भइसक्यो कि।
रियालिटी त्यो पोस्चर मिलाउनु पऱ्यो है। फेरि तपाईँको हात भाँचियो, एउटा हाड यता निस्किएको छ, अर्को हात उता हाड उता निस्किएको छ, त्योसँग होइन। त्यो कुरा त हाड मिलाउनु पऱ्यो, त्यसको आफ्नो प्रोपर
एकदम इमर्जेन्सीमा त जरुरी पनि भयो होला।
पोजिसन मिलाएर त्यही अनुसारले गर्नु पऱ्यो नि त। र दोस्रो नम्बर कुरा इमर्जेन्सीमा भर्खरै आजको भोलि, अहिले त भर्खरै चाहियो, टाउको दुख्यो खाइदिनुहोस् एउटा ट्याब्लेट, ठिक भयो होइन र?
अब ए साँच्चै भन्दा त आधारमा
हो, भन्न खोजेको सर्जरी र इमर्जेन्सीको केसमा चाहिँ अहिलेको आधुनिक चिकित्सा बेस्ट, प्रोपर ट्रिटमेन्टको लागि आयुर्वेद बेस्ट, रियालिटी यही हो। सँगसँगै के भन्छ होमियोप्याथिक छ, नेचुरोप्याथिक छ, अथवा युनानी छ, सिद्ध छ, आम्ची छ, धेरैवटा विधा छन् नि त। हामीले मात्रै सोचेर हामीले मात्रै देखेर बन्या चिकित्सा प्रणाली होइन नि त।
फेरि अर्को कुरो के पनि भने भए रहेछ भने मतलब आयुर्वेद कै अथवा जडीबुटीहरूकैबाट त एलोपेथी बनिने हो नि त, आधार त उही नै त होला नि, कि छुट्टै कमोडिटीमा तयार हुन्छ, के हो यो?
अब उहाँहरूको भाषामा चाहिँ छुट्टै हो, तर हाम्रो भाषामा चाहिँ यही आधार चाहिँ यही हो, बेस यो हो।
पहिले अध्ययन गरेर तयार गरिदिएका चिजहरूमा उहाँहरूले कमोडिटी फरक बनाएर अथवा त्यसको होइन झोल पदार्थ बनाउनु भयो होला, होइन केमिकल बनाउनु भयो होला, तर चिज त आधार त यिनीहरू नै हुन् नि त।
अथवा ट्याब्लेट बनाउनु भयो होला, अथवा क्याप्सुल बनाउनु भयो होला, इन्जेक्सन बनाउ, प्रकृतिभन्दा बाहिर के छ? अहिलेसम्म यति गरेँ भन्ने चिकित्सकहरूले एक थोपा रगत बनाएर देखायो भयो नि त, एउटा हाड बनाएर देखायो भयो नि त,
अर्को चाहिँ मसँग
बन्छ। दाँत एउटा बनाएर देखायो भयो नि त, त्यो नक्कली दाँतको जस्तो भएन नि त। हाम्रो जुन नेचुरल दाँतकै तरिकाको बनायो भयो नि त, मेसिनमा बन्ने नै हो भने त, आँखा बनायो भयो नि त,
यो कस्तो बहस गर्नु जरुरी कुरा छ कै खासमा।
होइन। अब बहस गर्न जरुरी कुरा छ। अब मलाई फेरि यो प्रसङ्गवश हामी गफ गरिरहेछौँ होइन, एज अ सिलसिलाबद्ध तरिकाले यति कुराहरू भनियो पनि हामी अर्काको विरोध गर्नलाई मात्रै त गरिरहेको छैनौँ नि।
नै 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 अब जस्तो भनिसो न,
त्यस्तो चाहिँ फिलिङ आउँदैछ क्या मलाई फेरि, किनभने त्यो कुनै पनि उसँग मलाई च्यालेन्ज गर्नु, विरोध गर्नु मलाई आवश्यक छैन,
यस्तो भयो किनभने यो कस्तो पनि भयो भने नि मान्छेलाई क्लियर हुनु जरुरी छ कि यो विषयमा प्रयोग गर्नुहुन्छ कसरी, अध्ययन गर्ने ठाउँमा त पुग्नु पऱ्यो नि त, मान्छेको थर्डमा त आउनु पऱ्यो नि त पहिला त, जरुरी छ। कति धेरै आयुर्वेद पढ्नको लागि एकदम तयारी हुन्छ, हामी अहिले त्यसको कुरा गर्छौँ। जस्तो आयुर्वेदमा चाहिँ शाकाहारी हुनु र मांसाहारी हुनुले के फरक पार्छ?
पर्दैन।
फरक पार्दैन।
आयुर्वेदले मासु नखानु कहीँ भनेको छ र? होइन, मैले त अहिलेसम्म यत्रो वर्ष पढेँ, मैले 9 9.5 वर्ष आयुर्वेदको कलेजमै पढेँ, मलाई त कहिले थाहा पाएन मैले त मासु नखानु भने। कतिपय रोगहरूमा त स्पेसली यो जनावरको मासु खाऊ, यसरी खाऊ, यो मान्छे खान सक्दैन भने यसरी के भन्छ भ्रममा राखेर पनि खुवाऊ लेखा छ त। जस्तो सोस रोगमै लेखा छ त तपाईँको के को मासु खाने भनेर।
जस्तो अहिले चाहिँ बाटो बाटोमा एकदम आयुर्वेदिक ज्ञाताहरू निस्किनु भएको छ होइन, मतलब सामाजिक सञ्जालभरि ए यो खानु भने यस्तो हुन्छ, यो खानु भने मान्छेहरू कति धेरै इन्फ्लुएन्स हुनुहुन्छ, जसका कारणले घातक पनि भइरह होला अथवा राम्रो पनि भइरह, के भइरहेछ?
हो, तपाईँले अहिले एउटा राम्रो प्रसङ्ग जोड्नुभयो, मैले अगाडि बोल्नुपर्ने कुरा थियो। जस्तो अहिलेको जुन आधुनिक चिकित्साका डाक्टरहरूले आयुर्वेदलाई यो त्यो भन्छन् भन्ने कुरा छ नि, हो, जो नपढेको डक्टर छन् अथवा नपढेका विज्ञ बनेर बाटो बाटो घर घरमा यो त्यो अथवा सामाजिक सञ्जालमा यो जडीबुटी खाएपछि त मेरो यो सन्चै भयो, सरी, जस्तो बाटो बाटोमा के छ भने यो विषयको यो औषधि अथवा यो जडीबुटी प्रयोग गर्यो भने त मलाई यो कुरा सन्चो भयो, यो कुरा राम्रो भयो भन्ने मान्छेहरू पनि छन् नि। तिनीहरूको देखेको कारणले पनि अगाडिको हामीले प्रसङ्ग जोडेको के भन्छ आधुनिक चिकित्साका चिकित्सक साथीहरूले आयुर्वेद नखाऊ है, किनभने उहाँहरूले त्यही बुझ्नु पनि भएको हुनसक्छ क्या। तर अर्को कुरा सँगसँगै मैले यसरी भनिरहन्छु, त्यो उहाँहरूले मेरै प्रिस्क्रिप्सन कति हस्पिटलमा पुगिरहेको हुन्छ, एज युजल्ली एक्सेप्ट भइरहेको हुन्छ। हेर्नु है, रियालिटी हो नि त। हामीले यो कुराहरूको इन्भेस्टिगेसन गर्नु पऱ्यो अथवा यो कुरा नयाँ खोजी नीति गर्नु पऱ्यो भने त अहिलेको नयाँ टेक्नोलोजीलाई सहारा लिन्छौँ नि त, हो कि नै? त्यो कुराहरूमा सधैँ इजिली इसेप्ट भइरहेको हुन्छ। कति साथीहरू त्यही अन्तर्गतबाट जोडिनु भएको छ, कतिपय कुराहरू उहाँहरूले आफै हामीलाई बिरामी रिफर गरिरहनु भएको छ, हो कि नै? र दोस्रो नम्बर कुरा, अब एउटा कुरा के हो भने यो बिजनेस गर्ने मान्छे के भन्छ धमिलो पानीमा माछा मार्ने सबै ठाउँमा हुन्छन्, त्यो कुरा बुझ्नु एकदम जरुरी छ।
जस्तो मैले भन्दैछु एकछिन, आयुर्वेदमा मात्रै होइन एलोपेथमा पनि त्यस्तो बिजनेस गर्नेहरू धेरैजना पनि हुनुहुन्छ। हामी काठमाडौँमा मात्रै होइन, धेरै दूरदराजमा पनि सामान्य अध्ययन गरेको मान्छेले ठुलै डाक्टर हुँ भनेर आधुनिक चिकित्सामा पनि प्र्याक्टिस गरिरहेका केसहरू पनि हामीले देखिरहेका छौँ। डबल ट्रिपल एन्टिबायोटिक चलायो, यो त्यो गर्यो, एन्टिबायोटिक रेसिस्ट बनाइदियो, यो गर्यो भन्ने कुराहरू सबै ठाउँमा हुन्छन्। तर दोस्रो नम्बर कुरा, हामीले आम जनमानसलाई भन्नुपर्ने कुरा, मैले मेरो आत्मादेखि भन्नुपर्ने कुरा के हो भने आयुर्वेद पढेको छैन, आयुर्वेदको चिकित्सक होइन भनेको कुरा नमान्नुहोस् है। किन भन्नुहुन्छ भने कसैलाई त्यही कुरा राम्रो भयो, कसैलाई त्यही कुरा राम्रो हुँदैन, किनभने मान्छे सबै एउटै होइन क्या। हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने मान्छे
तर हजुरहरूले त्यो ग्याप छोडिदिनु भयो नि त। मान्छे त एलोपेथीमा अथवा आधुनिक चिकित्सामा कुदो कुदो कुदेको छ, आज पाइल्स भएको छ, भोलि भएको छ, अपरेसन गरेको छ, फेरि निकाउँदैन, सन्चो हुँदैन, फेरि कुदेछ, लाखौँ खर्च गरेको छ। म कहीँ डिप्रेसन भएको कति धेरै आइपुग्नुहुन्छ होइन। म अघि पनि यहाँ छलफल गर्दै थिएँ, एउटा सेन्टर खोलेर छोडिदिनुपर्छ कि यो स्टुडियोको छेउमा, साह्रै भएन। हिजो पनि दुईजनाले फोन गरेर होइन रुनुभयो, म मेरो छोरो डिप्रेसनमा छ, मेरो छोरी डिप्रेसनमा छ, कसरी निस्कने होला। अब मान्छेहरूलाई तपाईँहरूले त्यो खाली ठाउँ छोडिदिनु भएन नि त। एलोपेथीमा आयुर्वेदिकमा मान्छे आइपुग्न खोज्दैछ, मान्छे त्यताबाट दौडेर आइपुगेको छ, किन स्वास्थ्य त सबैलाई चाहिएको छ नि त।
अब
त्यो मान्छेहरूलाई हजुरहरूले लिन सक्नु भएन र त त्यहाँ पुग्यो त।
होइन होइन होइन, यो कुरालाई मैले भन्छु, अब सबै बिरामी मैले मात्रै हेर्ने भन्ने हुँदैन, अथवा आयुर्वेदको डक्टरहरूको उत्पादन पनि कम छ क्या। सबैभन्दा समस्या कुरा यहाँनिर छ।
यो फुलफिल गर्नु पऱ्यो नि त, हजुरहरूको दायित्व पनि हो यो।
एकछिन एकछिन हो, होइन होइन होइन, हामी त त्यो विषयमा, मैले त यो विषयमा म थोरै कुरा हाम्रो यो आयुर्वेदको सङ्घ संस्थाहरूको विषयमा मैले गरेको कुराहरू पनि म केही बेरमा भनौँला। मैले यहाँनिर बिचमा जोड्न खोजेको कुरा के हो भने आज मैले जति पनि बिरामी हेरेँ, हेर्नुहोस् है, म तपाईँलाई 1.5-2 घन्टा कति सरी त्यही 1.5-2 घन्टा चाहन्छु मैले कुरा 3:30 3:45 बजे तपाईँले कल गर्नुभएको थियो। मैले आज एउटा पनि फ्रेस बिरामी हेरेको छैन।
भनेको दोहोऱ्याएर आउनुभएको।
यति बिरामी हुनुहुन्छ कि यो हस्पिटल, त्यो हस्पिटल, त्यो हस्पिटल, त्यो हस्पिटल, त्यो हस्पिटल, त्यो हस्पिटल। आज मलाई पेट दुख्यो र म आयुर्वेद चिकित्सकलाई भेट्छु भनेर होइन,
ए सबैतिर पुगिसकेर सन्चो नभएर
पुगिसकेर आएको बिरामी मात्रै हेरेको छु। आजको मितिमा हाम्रो डाक्टर प्रज्ञा हुनुहुन्छ अहिले मसँग, उहाँले मलाई हामी के भन्छ लास्टमा तपाईँसँग भेट्नुभन्दा पहिला बिरामी सकेर खाजा खाउँ भन्ने कुरा हुँदै बेलामा त्यति बेला कुरा भनिरहनु भएको थियो, डाक्टर साहब आजको केस तपाईँले एनालाइसिस गर्नुभयो भन्नुभयो। नाइ, मैले त म मेरो कुरामा थिएँ, म बिरामीसँग मात्रै कुरा गरिरहेको थिएँ, त यो कुराहरू उहाँले मलाई धेरै कुराहरू रिपोर्टिङ गरिरहनुहुन्छ बिरामीहरूको बारेमा होइन, उहाँहरूसँग धेरै कुराहरू बसिरहनुहुन्छ है। त्यो भइरहँदाखेरि उहाँले भन्नुभयो आजको हाम्रो केसहरू कोही पनि थिएन, सबै रिफर अथवा अरू अन्य यत्रो तपाईँले हामीले नाम सुनेको प्रत्येक हस्पिटलको
त्यो बोकेरै आउनु,
कार्डहरू बोकेर आउनुभएको थियो। उहाँले आज मात्रै भन्नुभएको छ, म छाती हात राखेर भन्न सक्छु हामी त्यो अवस्थामा छौँ क्या। आयुर्वेद त होइन, मैले अगाडि पनि भने आयुर्वेद त 70% त तपाईँलाई स्वस्थ बनाउने, रोगै लाग्न नदिने चिज हो नि।
हो, रोगै लाग्न नदिने चिकित्सा।
अनि हेर्नु न त्यो ठाउँमा हामी नगएर
हामी कहाँ छौँ हेर्नु, जुन कि हामी 2000 भन्दा माथि अग्ला पहाडहरू सबै जडीबुटी युक्त छन् भन्ने देशमा छौँ।
हो हो। अनि अर्को
मलाई यो भन्दा पनि मलाई धेरै होइन भक्क भएको छ होइन। प्लिज।
कुरा सँगसँगै मैले किन जोडेँ भने अनि हाम्रोमा हामीले भन्छौँ नि, हाम्रो त्यत्रो शास्त्रमा जम्मा 30% ट्रिटमेन्ट छ भन्छौँ नि, 30% मात्रै त्यो शास्त्रभरिकोलाई एनालाइसिस गर्दाखेरि 30%को हाराहारीमा चाहिँ ट्रिटमेन्टको पाटो छ। हेर्नुहोस् है, त्यो 30%को पाटोबाट हामीले उपचार गर्दाखेरि मोर देन 80% सन्चो हुनुहुन्छ क्या।
हजुर हजुर।
फेरि यहाँ हेर्नु है, किन क्वेसन गर्नु न मलाई, किन यसमा कस्तो छ भन्नुहुन्छ भने हामी प्रकृतिसँग जोड्छौँ, हामी प्राकृतिक प्राणी हौँ, हामी प्रकृतिसँग जोडेर प्रकृतिका चिज समुचित मात्रामा उहाँको समस्या अनुसारले प्रयोग गर्छौँ। इजिली हो। हामीलाई त त्यो रोग सन्चो बनाउन कति हुनुहुन्न। अहिले त आज मात्रै एउटा केस हेरिरहेको थियौँ, GERD भनेर भन्नुभयो, यस्तो हो अरे, मेरो त यो के भन्छ फुल्या छ अरे, यस्तो अरे। अब हाम्रो त शास्त्रमा उहिले भनेको छ त ऊर्ध्वगत अम्लपित्त, हेर्नु न रियालिटी क्या।
अध्ययन कति पहिला कति,
अब ती डाक्टरलाई अथवा त्यो अगाडिको क्वेसन गर्ने मान्छेहरूलाई, तपाईँले नाम लिएका मान्छेहरूलाई म भन्नुहोस् कि आयुर्वेदमा अध्ययनै भएको छैन, ऊर्ध्वगत अम्लपित्त र अहिलेको GERDमा फरक के छ?
मैले त हिजो मात्रै डेटा हेर्दै थिएँ गुगलमा, 42,000 48,000 रिपोर्टिङ के अरे मतलब अध्ययन भएका पेपरहरू होइन छन् भनेर डिटेल हेर्दै थिएँ कि।
तपाईँ हामीले के गरेनौँ भने गोरो छाला भएन र अङ्ग्रेजी भाषामा हामीले त्यो लेखिदिएनौँ।
यति मात्रै समस्या देखिरहनु भएको छ उहाँहरूले।
अर्को
उहाँहरूलाई त्यो केमिकलको गोली भए पछाडि यो चाहिँ हो है भनिरहनु भएको छ। र अनि अर्को कुरा फेरि सँगसँगै है, म अलिकति बिहानको टाइममा चाहिँ त्यो डेली लाइफको कुरा छ छैन त्यो अलग कुरा हो। म रेडियोहरू पनि अथवा अन्तर्वार्ताहरू अथवा स्वास्थ्यसँग रिलेटेड मान्छेहरूको कुराहरू हेरिरहेको हुन्छु क्या म बिहान मेरो टाइम जति बेला हुन्छ। अस्ति एकजना चिकित्सकले डेङ्गुको बारेमा बोलिरहनु भएको थियो, एकदम हटली रेस्पेक्ट गर्छु म उहाँलाई। यति मिठो शब्द बोलिदिनु भयो यो विषयमा यो यो कुराहरू छ भनेर यस्तै गरी क्वेसन सोचिरहनु भएको थियो। मैले नाम भन्दा राम्रो हुन्छ डक्टर, ल त्यसो भने ठिकै छ, यहाँभन्दा अगाडि हो काटौँ।
के बिग्रिँदैन, सत्य कुराहरू बोल्नुहुन्छ।
डाक्टर शेरबहादुर पुनले सङ्क्रामक रोग विशेषज्ञ होइन, उहाँले डेङ्गुको बारेमा बोलिरहनु भएको थियो क्या।
ए ए
मलाई यस्तो हटली मजा लाग्यो क्या। केराको पातको के के जाति खाने यो त्यो, उहाँले त त्यो विषय पढ्नु भएको छैन नि त। उहाँले यो विषय पढेको के भन्छ उहाँको विज्ञसँग कन्सल्ट गरेर खानुभयो भने राम्रो हुन्छ भनेर बोल्नुभयो क्या। भनेको त्यो लेभलको त्यो डक्टरले त्यो कुरा बोल्नु पनि उहाँले बुझ्नु भएको रहेछ नि त, उहाँले सोच्नु भएको रहेछ, उहाँका पनि कोही साथीभाइ होला नि त, रियालिटी हो नि त।
हो बुझाइ होइन।
उहाँले पनि सँगसँगै पछि हो त्यो कुरामा त्यो लेभलमा हामी जानुपर्छ क्या। हामीले बेसारको गोली के भन्छ बिरामीलाई लेखिराखेका छौँ, बेसारको पाउडर हरिद्रा खण्ड भनेर होइन, हरिद्रा खण्ड भनेर हामी लेखिराखेका छौँ।
हो म आउँछु, म आउँछु, म आउँछु त्यसमा गरौँ। के काम गर्छ यो बेसारको ट्याब्लेट, के का लागि खाने, के हुन्छ बेसार?
होइन होइन, बेसार किन खाने भनौँ न, हो बेसार किन खाने, बेसारको ट्याब्लेट होस् या पाउडर होस् या क्याप्सुल होस् अथवा
त्यही त, बेसार किन ट्याब्लेट त हजुरहरूले होइन दिनै परेर दिनुभयो, बेसार किन खाने?
हो, बेसार भनेको सबैभन्दा बेस्ट भनेको एन्टिअक्सिडेन्ट भन्छौँ कि हाम्रो शरीरमा भएको नकारात्मक ऊर्जा हुन्छन्, प्रत्येक सेल सेलमा हुन सक्छन् नकारात्मक चिजहरू जुन छन्, टोक्सिक चिजहरू हुन्छन्, भनेको विषादीयुक्त चिजहरू भइरहेका हुन्छ हेर्नु है।
विषादीयुक्त चिज तयार हुन्छ जसै होइन चल्दै गर्दा।
त्यो चिजहरूलाई एकदम कम गर्नलाई सबैभन्दा राम्रो बेसार। सँगसँगै एन्टिबायोटिकको रूपमा अहिले जुन हामीले भन्छौँ नि ब्याक्टेरिया मार्नको लागि बेसार राम्रो हेर्नु है। अर्को कुरा तपाईँलाई इम्युनिटी बढाउनु पऱ्यो, बेसार राम्रो। यत्तिकै तरकारीमा हालेको छैन क्या म्याम।
मैले एकजना इन्डियाको एकजना डक्टरको इन्टरभ्यू हेर्दै थिएँ, यो झुट कुरा हो, डक्टर हुनुहुन्छ उहाँ।
त्यही त मैले अगाडि नै क्वेसन गरेको छु, मलाई अगाडि नै तपाईँले त्यो कुरा निकाल्ने बित्तिकै मलाई कस्तो कस्तो अर्कै फिलिङ भएर मैले भने बेसार हाल्ने ठाउँमा सिटामल हालेर खाऊ अथवा अन्य ट्याब्लेट हालेर खाऊ भनिसकेको छु। हेर्नु न,
किन उहाँहरू चाहिँ यो आयुर्वेदिकको अध्ययनहरू हेर्नै चाहनुहुन्न? आयुर्वेदिक होइन यति लामो समयदेखि त्यो किन छ?
त्यो उहाँको एकदम उहाँ दुःखी हुनुहुन्छ, जीवन नै थाहा छैन क्या उहाँलाई। दुई चारवटा केमिकल थाहा छ, एउटा मान्छे एनाटोमी फिजियोलोजी अलिअलि पढ्नु भएको छ क्या, बाँकी केमिकल बाहेक अरू केही छैन क्या संसारमा। उहाँले अरू केही संसारै देख्नु भएको छैन क्या। मेडिटेसन भने के हो, तपाईँले अगाडि योगा जोड्नु भएको थियो, योगा के हो, खुसी कसरी रहने भन्ने कुरा पनि थाहा छैन क्या तपाईँलाई।
उहाँहरूले जस्ट शरीर एउटा होइन थिङ्कमा देख्नु भएको छ, उहाँले मानसिक होइन आत्मिक त्यो जीवन केलाउनै चाहनुहुन्न।
हामीले जुन भन्छ नि जान्नुहुन्न, एकदम दुःखी हुनुहुन्छ उहाँहरू।
त्यही सुन्दर प्लिज।
उहाँहरूले आफ्नो काम गरिरहनु भयो होला, उहाँले एउटा आफ्नो भौतिक सुख लिनुभयो होला नि, तर साँच्चीकै प्रकृतिको सुख चाहिँ कहिल्यै अनुभव गर्नुभएको छैन क्या स्योरली।
तर आउनुहुन्छ उहाँहरू पनि कुनै दिन आउनै पर्छ नि होइन?
अनि अर्को कुरा सँगसँगै फेरि मैले यस्तो भनिरहँदाखेरि मैले अर्को कुरा भने near about per day one person एबाउटमा है, एकै दिन दुई तिनजना हुनु होला, कहिले नहुनु होला, प्रत्येक दिन के भन्छ मैले कोही न कोही एकजना बिरामी एलोपेथिक चिकित्सा अध्ययन गरेको बिरामी भेटिरहेको छु र मैले उपचार गरिरहेको छु।
अध्ययन डाक्टरै
डाक्टर, प्यारामेडिक्स अथवा स्टाफ नर्स, म छातीमा हात राखेर भन्दैछु एभरेजमा है,
ओ बिस्तारै यो तय हुन्छ गरौँ।
रियालिटी हो।
अर्को हाम्रो एउटा समस्या चाहिँ बिचमा अब अलिक समय कम भएकोले हामी छिटो छिटो जाँदैछौँ। अर्को हामीकैमा समस्या चाहिँ के छ भने जस्तो पसलमा गएर होइन मतलब सिटामोल किनेर खाए जस्तै अहिले चाहिँ शिलाजित, अश्वगन्धा, ब्राह्मी जस्ता कुराहरू चाहिँ ब्राह्मी खायो भने चाहिँ मानसिक तनावबाट निस्कने होइन, यौन दुर्बलताहरू हटाउने होइन, शिलाजित खायो भने जस्ता मतलब एउटा थट बोकेर बस्नुभएको छ अनि जानुहुन्छ किनेर खानुहुन्छ। यो त यसले असर गरिरहेको छैन, यो के भइरहेको छ?
यो त कति हो कति के, मैले अगाडि पनि भने प्रत्येक चिजको साइड इफेक्ट छ क्या। मात्रा के खाने, सुन्नु न, खाने केसँग अनुपान सहपान भन्ने पनि हुन्छ कि।
कसले कति मात्रामा खाने? ए
तपाईँले मैले एउटा एकदम के सबैजनालाई बुझ्ने गरेर एउटा उदाहरण भनिहालेँ क्या। तपाईँ बेसार खाने हो नि त, हामीलाई त्यो बेसार खानुपर्छ तिमीलाई निरोगी हुन्छ भनेर हाम्रो खाने भान्सामा तयार गरिदिएको हो नि त, तर औषधि हो नि त, जिरा औषधि हो नि त, धनियाँ औषधि हो नि त। त्यसै गरेर त्यो बेसार अथवा त्यो नुन भातमा हालिदिनु भयो भने के हुन्छ, तरकारीमा नहालेर फरक पर्छ र? पर्छ र? पर्दैन नि। तर त्यो बन्छ कसरी भन्ने कुरा सँगसँगै जोडिएको छ नि त। केमा हाल्ने, लसुन पनि त भातमा हालेर खाइदियो पकाइदियो हुन्थ्यो नि त। हेर्नु है, खान मिल्छ, खाने हो, तिनले तपाईँले भनेअनुसारले नै काम गर्छन्। जस्तो शिलाजितले यौन दुर्बलताको लागि पनि काम गर्छ है, त्यति मात्रै होइन, त्यसले धेरै काम गर्छ।
ए
एकछिन त्यतिलाई मात्रै होइन, ब्राह्मीले निद्रा लाउनलाई मात्रै काम गर्दैन, मानसिक स्वास्थ्य धेरै कुराहरूलाई राम्रो गर्छ। हेर्नु है, तर त्यसको खाने कसरी, मात्रा के, कसले खाने, कति बेला खाने।
कति बेला खाने?
जस्तो हामीले के भन्छौँ भने शास्त्रमा के लेखेको छ भने गहत र शिलाजित सँगै नखाने भनेर लेखेको छ। अब कतिपय आयुर्वेदिक औषधि पनि बनिएका छन्, गहत र शिलाजित सँगै छ।
त्यो त डेन्जर भयो, त्यो विष जस्तै भयो,
अब विषय त भन्नु मिल्दैन, तर त्यसको प्रोपर्टीले जति काम गर्नुपर्ने त्यति काम नगर्न सक्छ।
उल्टो असरदार हुनसक्छ।
उल्टो असरदारकातिर अलि नजाउँ, किनभने त्यसमा मात्रा चाहिँ मिलाइएको हुन्छ, मात्राभन्दा बेसी हुँदाखेरि मात्रै हो उल्टो असरदार हुने। हेर्नु है, उल्टो असरदारतिर नजाउँ, काम कम गर्नेतिर जाउँ नि त। काम कम गर्नु भनेको नि त वेस्टेज भयो नि त, होइन र?
तर कतिपय त ओके, तर कतिपय प्लिज
भनेको त्यो अर्थ भएन नि त त्यो सेवन गर्नुको हो। अब यहाँनिर मैले जोडिरहेको सबै कुराको उहाँहरूले भनेको एउटा चिज ठिक छ, तर त्यो चिजभन्दा भित्र लुकेका कुरा पनि बुझिदिनुपर्छ है भन्ने मेरो आग्रह हो क्या।
ओके, कति औषधिहरू चाहिँ जस्तो लामो समय घर घरमा अध्ययन भएर हजुरआमा हजुरआमा हुँदै आमा आमा हुँदै हामीसम्म कति औषधि म जानकार छु, जो म रुगा लाग्दाखेरि म होइन यो गर्न जाँदिनँ, ज्वरो आउँदाखेरि म जाँदिनँ, हाम्रो छोरी छिन् बिरामी भइरहेको छिन्, भाइकी छोरी छिन्, हामी बाहिर गएर केही ल्याउँदैनौँ किनभने भित्रका कुराहरू घरकै कुराहरू धेरै खुवाउँछौँ होइन।
अब सँगसँगै मैले यहाँनिर कुरा काटेँ है फेरि म्याम।
प्लिज म आउँछु। यो अब जतिचोटि बिरामी भए पनि त्यो चिज खाएपछि सन्चो हुन्छ, निस्किन्छ, बाहिरको औषधि ल्याएर खानु अथवा एलोपेथीको आधुनिक चिकित्साको खानुभन्दा, किनभने आयुर्वेदिक त त्यति धेरै ठाउँ ठाउँमा छैनन्, पहुँच पनि छैन उति। अनि यस्तो हुँदाखेरि चाहिँ एक खालको अभ्यस्तता छ घर घरमै होइन, तुलसीको पात अथवा
ज्वानो
असुरो, विशेष असुरो, किनभने अहिले नाक कान घाँटीको समस्या, छाती दुख्ने, यो खायो भने चाहिँ तत्काल सन्चो भइहाल्ने होइन, एन्टिबायोटिक जत्तिकै काम गर्ने। अनि यो अध्ययन, यो महसुस भएरै प्रयोग गरेका चिजहरूले त राम्रै गरिरह होला नि त घर घरमा त।
होइन, त्यसलाई हामीले नाइ पनि भनेको छैनौँ। र त्यसको यस्तो हो, तपाईँलाई असुरोको पात पकाएर खानुभयो अथवा असुरोको रस निकालेर अदुवाको पनि के भन्छ रस निकालेर मिश्री मह होइन, अथवा मिश्री अथवा मह राखेर त्यो मात्रा अनुसारले सेवन गर्नुभयो भने that's good.
थोरै मिश्री पनि राखेर, किनभने तितो हुँदो रहेछ म।
बासा बल्यो, हामीले बासा भन्छौँ, तपाईँले असुरो भन्नुभयो होइन, के भन्छ एडाटोटा भाषिका अहिलेको ल्याटिन नाम हो होइन।
ए
हेर्नु है, भन्न खोजेको त्यो श्वास काँस रोगाधिकार भन्नु छ क्या। भनेको अब यो श्वास प्रश्वास प्रणाली जुन भन्छौँ नि हामीले रेस्पिरेटरी सिस्टम, त्यसको लागि त बेस्ट अचुक औषधि। सँगसँगै कण्ठकारी कुरा आउँछ, अर्को कुरा आउँछ, कतिपय औषधिहरू कतिपय जडीबुटीहरू हामीले नाम सुनिराखेका हुन्छौँ जसलाई शोधन गरेर घर वरिपरि हुन्छ, जसलाई यत्तिकै खान मिल्दैन, कतिपय शोधन गर्नुपर्ने हुन्छ।
घर वरिपरि हुन्छ होइन,
त्यो शोधन गर्नुपर्ने भन्ने कुरा चाहिँ कहिलेकाहीँ मिसिङ भएको हुनसक्छ। त्यो कुराहरूको लागि चाहिँ कम्तीमा पनि आयुर्वेदको अध्ययन गरेको मान्छे अथवा आयुर्वेदको चिकित्सक अथवा आयुर्वेदको विज्ञसँग चाहिँ सम्पर्क गरेर अनि योलाई मैले म कहाँ छ, मलाई यो समस्या भयो, म यसलाई कसरी प्रयोग गरौँ, कुन मात्रामा प्रयोग गरौँ भनेर सल्लाह लिएर तपाईँकै घरको सामान प्रयोग गर्नुहोस् होइन, तर सल्लाह चाहिँ लिनुहोस् क्या।
तर सल्लाह चाहिँ लिनुहोस्।
किनभने कहिलेकाहीँ के हुन्छ, हामीले उखानै छ नि त फेरि, कच्चा वैद्यको मात्रा एम्पुरीको यात्रा, यो उखान नसुने हो र?
ए कच्चा वैद्य, ओके,
हेर्नु है, भन्न खोजेको कोही कच्चा वैद्यको मात्रा एम्पुरीको यात्रा, हामीले त म त बच्चैदेखि सुनेको थिएँ, म आयुर्वेद पढ्नुभन्दा पहिले सुनेको कुरा हो यो।
कच्चा वैद्य मात्र एम्पुरको।
हेर्नु है यो उखान एकदम एकदम
सचेत हुनु पर्यो हजुरहरूको हर बखतको यो सचेतता केलाई हो भने जानकार हुनुहुन्छ त्यो प्रयोग गर्नुहोस्, तर सचेत भएर प्रयोग गर्नुहोस् होइन।
हो, सचेत प्रयोग गर्नुहोस्।
अर्को
अब त्यो सबै कुरा ट्याक्क स्पेसिफिक रूपमा थाहा छैन भने फोन गर्नुहोस्, कुरा गर्नुहोस्, इन्क्वायरी राख्नुहोस्, हामी एभाइलेबल छौँ त होइन।
सहयोग लिनुहोस्। ओके, सुन्दर सुन्दर। ओके, यो दसैँको के अरे हाम्रो कोभिडको बेला पनि के भयो भने गुर्जो होइन, अनि धेरैले दुध बेसार होइन खानुभयो।
साह्रै धेरै विरोध गर्नेहरू पनि हुनुहुन्थ्यो, सञ्जालभरि देखिन्थ्यो, किनभने त्यो बेला नै यो सञ्जाल धेरै चल्न थालेको। अब आधुनिक चिकित्साका व्यक्तित्वहरू सायद घरमा खानुहुन्थ्यो र बाहिर होइन विरोध गर्न आउनुहुन्थ्यो होला, तर हरेकले खायो होइन। यसले काम गर्यो कि गरेन? किनभने धेरै आज कति त अभियानमै हुनुहुन्छ, को को हामी कोभिडको खोप लगाएनौँ भनेर जोड्यौँ भनेर अभियान चलिरहेको पनि देख्छु म होइन। धेरैले खोप लाउनु पनि भएन, किनभने जरुरी पनि रहेन रहेछ आज थाहा पाउँदा त होइन।
अब
यो कति असरदार थियो, कति काम गर्यो यसले?
र दोस्रो नम्बर कुरा, काम गर्यो, काम बढी गरेको भन्ने चिन्ता हामीलाई छ क्या। हेर्नुहोस् है, भन्न खोजेको गुर्जो खाने, ज्वानो खाने, अदुवा खाने, पानी पकाउने, तुलसीको पात के भन्छ पात राख्ने, पानी पकाउने, खाइरहने भन्ने भयो, सबैले खाए भन्नुभयो तपाईँले नै।
ए
रियालिटी हो नि त, खाएका जडीबुटी त यिनै हुन् नि।
खाएको जरुर खाएको नि, हामीलाई बाँच्नुपर्छ भन्ने थियो।
तर हो मैले भने त्यसको मात्रा कति थियो, कतिचोटि खानुपर्ने थियो, नर्मल्ली हामीलाई कति धेरै खायौँ कि हामी डरले बिहान पनि खायौँ, फेरि खाना खाने बेला पनि खायौँ, अनि फेरि दिउँसो 12-1 बजी पनि फेरि खायौँ, 3-4 बजी खायौँ, फेरि 7-8 बजी खायौँ, फेरि सुत्ने बेलामा पनि खायौँ।
कति धेरै खायौँ, के गर्यौँ
रियालिटी त्यो मात्रा बढी भएर कहीँ असर भएको हुनसक्छ, त्यो कुरा आफूले ख्याल गर्नुपर्छ। अहिलेसम्म स्पेसिफिक त्यस्तो समस्याहरू केही देखिएको छैन भने that's good, तर काम नगरेको भन्ने त हुँदै हुँदैन।
होइन है। असो
काम त त्यसमा त म कन्फिडेन्ट छु, काम गरेको छ।
होइन है। अब त्यो हेरिस न, कत्रो विरोध गर्नुभयो, मतलब एकजनाले, मलाई नाम याद भएन अहिले ठ्याक्कै, कसले शङ्ख फुक्नुहोस् कोभिड भएको बेला भनेर कोही एकजनाले बोल्नुभयो सञ्जालमा, आमामामा तल कत्रो विरोध थियो। तर पछि गएर एलोपेथीको होइन उसले स्पारोमिटरै निकाल्यो प्लास्टिकको एउटा, जो चाहिँ शङ्ख फुकेको फुकै गर्नुपर्ने थियो, अनि त्यो डल्लो माथिसम्म ल्यायो भने ऊ स्वस्थ भयो। मतलब शङ्खैको एउटा नक्कली रूप थियो नि त।
हो,
खासमा त शङ्ख फुक्नु भन्ने कुरा उहाँले भन्नुभएको कुरा कस्तो एकुरेट चिज रहेछ नि त। र विरोध कत्रो, हामी किन अध्ययन गर्दैनौँ यो चिजलाई, किन गहिरिएर हेर्दैनौँ होला भन्ने
जसले विरोध गर्छ नि, म फेरि पनि भनौँ, त्यो दुखी हो, त्यसले जीवन बुझेकै छैन।
अध्ययन भएन होला हाम्रो, यो यत्रो विरोध किन हुन्छ भन्ने लाग्छ।
हामी अध्ययन होइन क्या, अध्ययन गर्नै पर्छ सबै कुरा भन्ने होइन क्या। हामी कम्तीमा केही कुरा सुनिदिनु सक्नु पर्यो, केही कुरा
बिना आलोचना।
शान्त भएर सुनिदिनु न त्यही कुरा। एउटा कुरा सुन्ने बित्तिकै विरोधमै उत्रिनुपर्छ भन्ने छ र? सबै कुरा को के भन्छ सोलुसन भन्ने विरोध हो र? होइन नि। मैले त अगाडि पनि भन्दैछु, मान्छेलाई प्रकृतिसँग जोडेर स्वस्थ राख्ने उपाय भनेको आयुर्वेद हो। आयुर्वेदले भनेको छ त सबै कुरा। यो धर्म संस्कार मैले अगाडि पनि भने, हाम्रो राष्ट्रिय पोसाकसँग जोडिएर मैले अगाडि नै प्रसङ्ग निकालिसकेको छु। यो स्वास्थ्यसँग जोडिएको विषय हो क्या। हामी त बुझ्न खोज्दै खोज्दैनौँ त, हामी त्यहाँतिर जानै खोज्दैनौँ।
ए मलाई एकदम हजुरले यसो भन्दाखेरि एकजना डक्टरको इन्टरभ्यूको याद आयो। के अरे यो आयुर्वेद भनेको त धर्मसँग सम्बन्धित कुरा हो, यो चिकित्सा उपचार होइन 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 त्यसो भन्नुभएको के, त्यसो भन्नुभएको थियो।
होइन होइन होइन, अँ अँ
यस्तो शब्द कसरी बोल्न सक्नुहुन्छ उहाँले?
होइन,
एकजना चिकित्सक, डाक्टर लेखिसक्नु भएको चिकित्सकले कसरी बोल्न सक्नुहुन्छ एलोपेथी?
उहाँ दुखी, उहाँ दुखी हो।
यो किन हुन्छ भन्छु के म, यो किन हुन्छ, कसरी?
अब
होइन, सबैको जिम्मा लिन त सकिँदैन होइन, यो हुने पनि कुरा पनि भएन, तर वाइ?
हो, तर दोस्रो नम्बर कुरा के हो भन्नुहुन्छ भने धर्मसँग आयुर्वेद जोडिएको होइन, बुझ्नुभयो कि नै? पहिलो नम्बरको कुरा यहाँनिर बुझौँ, आयुर्वेदले स्वस्थ राख्नलाई धर्मको पनि विकास गरेको हो। यहाँ आयुर्वेदले सबै धर्मलाई सम्मान गरेको छ। आयुर्वेद अध्ययन गर्नुभएका मैसँग सँगै मेरै क्लासमा मेरै बेन्चमा मैसँग बसेर पढ्नुभएको मुस्लिम साथी हुनुहुन्छ त, हिन्दू धर्मको मात्रै भन्ने उहाँलाई, उहाँ हिन्दूको भयो,
यहीँ काठमाडौँकै हुनुहुन्छ?
पोखराको हुनुहुन्छ, काठमाडौँमा पनि हुनुहुन्छ एकजना के भन्छ सलाउद्दिन मिया भन्ने,
ए हामी भेटौँ है त एक दिन प्लिज।
आयुर्वेदमा उहाँले स्योरली उहाँ जनस्वास्थ्यमा पनि अध्ययन गर्नुभयो पछाडि, पहिला आयुर्वेद पढ्नुभयो, आयुर्वेदमा 20औं वर्ष जाहिर खाएर पछाडि के भन्छ उहाँ अहिले रिटायर पनि हुनुभएको छ, भेट्न मिल्छ, सलाउद्दिन मिया भन्ने हुनुहुन्छ आयुर्वेदमा।
छ नि त।
अब त्यो भन्ने खोजेको मुस्लिम हो नि त उहाँ त, एकदम उहाँको धर्मलाई म एकदम सम्मान गर्छु। मैले सबै कुरा जस्तो हामीले अहिले मात्रै पनि के भन्छ एउटा उसमा चाहिँ कुरा गरिरहेका थियौँ, साउदी अरबको जे होस् त्यहाँको राजखानदान परिवारसँग रिलेटेड नै के भन्छ को बिरामीसँग हामी आज मात्रै पनि कुरा गरेको थियौँ। त्यो भनेर मात्रै हुँदैन नि त, धर्मसँग जोडिएको होइन। मैले त के भन्छु भने त्यो धर्मको कुराले हामीलाई स्वस्थ बनाउनु हो। सायद तपाईँलाई एउटा कुरा, एउटा रिसर्च नै छ सायद, यो मेरीगोल्ड कुन युनिभर्सिटीमा यो नियर एबाउट 2017-18 अथवा 18-19 कहिलेको हो, एउटा रिसर्च छ, मसँग सेभ नै होला त्यो डकुमेन्ट है। म अहिले चाहिँ के भन्छ एक्ज्याक्टली चाहिँ भन्न सक्दैन डेट, त्यो युनिभर्सिटीको नाम र म त्यो गर्न सक्छु, हेर्छु मैले।
मलाई सेन्ड गरिदिनुहोस् न डकुमेन्ट।
र दोस्रो नम्बर कुरा त्यसले गरेको छ सबैभन्दा उत्कृष्ट धर्म कुन त, स्वास्थ्यको हिसाबले उत्कृष्ट धर्म कुन त, यो कुरा पनि चलेको छ नि त विश्वभरि भएको छ नि।
ए अध्ययन भएको छ।
समथिङ कुन युनिभर्सिटी, मेरीगोल्ड मेरील्यान्ड कस्तो अलि अलि म कन्फ्युज भएँ, यसलाई चाहिँ मिलाउनु होला,
कुन धर्म? ठिक छ ठिक छ
मेरील्यान्ड नै होला सायद। अब त्यो युनिभर्सिटीमा रिसर्च भएको छ क्या, त्यो रिसर्च पेपर मैले सेभ गरेर पनि राखेको छु।
ठिक छ।
मैले यो कुरा मैले पहिला पनि बोलेको छु है कुनै सबैभन्दा स्वास्थ्यको हिसाबले हेऱ्यो भने सबैभन्दा उत्तम धर्म भनेको हिन्दू धर्म हो।
के भन्छ त्यसमा चाहिँ? के भन्छ त्यसमा चाहिँ? ओके।
किन? तपाईँ हामी नाच्छौँ नि, हाम्रो नाच भनेको त नटराज नाच हो नि त। नटराज नाचमा हातको औँला कस्तो हुँदाखेरि खुट्टाको कस्तो हुने, ढाडको पोस्चर कस्तो हुने, त्यो त सबै कुरा छ नि। तपाईँको के भन्छ डिजे डान्समा उफ्रिया जस्तो त भनेको छैन नि त हाम्रो नटराज डान्स।
नाच।
हाम्रो धर्मसँग त नटराज डान्स हो नि त, भनेको भगवान् शिवले बनाएको त भनेको त त्यो कुरा हो नि त। र सँगसँगै हामी राम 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 अथवा हरि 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 ताली बजाउँछौँ नि, अकुप्रेसर भन्ने अर्को चिकित्सा विधा छ नि त, हो कि नै भन्नु न?
हो नि,
त्यसले पनि त एउटा शरीरमा ऊर्जा दिइराखेको छ, हो कि नै भन्नु न?
पोटेन्सियल गर्छ। अहिले कतिले ताली बजाउनु बिहान उठेर भन्नुहुन्छ भनेको चिकित्सा पद्धति
ओ रियालिटी मैले भन्दैछु, हो भन्न खोजेको त्यो। र दोस्रो नम्बर कुरा जस्तो अल्लाह भयो अथवा अन्य कुनै भयो भने अब त हामीले भेट्यौँ ग्रिटिङ्स नमस्कार भन्छौँ, यसमा पनि त प्रेसर छ, यसले पनि त ऊर्जा दिइराखेको छ। यी धेरै कुराहरू त्यहाँभित्र स्वास्थ्यसँग जोडिएका छन्। अब कतिपय अब मैले अन्यथा अर्को ऊ चाहिँ गर्न खोजिनँ, यसरी हेर्दैमा पनि त फरक कुरा होला नि त। यो बजाउनु र अल्लाहलाई अथवा भगवान्लाई नमस्कार गर्दा र गर्दाखेरि पनि फरक होला।
हो नि त। एकाग्र हुने कुराले नै मान्छेलाई।
उहाँहरूले रिसर्च गरेरै भनेको कुरा हो नि त यो त।
अर्को अब हजुर त पूर्ण आयु होइन, हजुरको हस्पिटलको नाम पूर्ण आयु आयुर्वेदको फाउन्डरै हुनुहुन्छ होइन, को अनि चिकित्सक पनि आफै हुनुहुन्छ।
अब पुणे आयुर्वेद, हजुर हो, हामी फाउन्डरमा चाहिँ छौँ, हामी टिम छौँ यसरी भनौँ।
ए ए हुन्छ। अनि अब कति लामो 23 वर्षदेखि होइन यसैमा छु भन्नुभएको छ, यो भनिदिनु न।
भनेको पुणेमा मात्रै म 23 वर्षदेखि छैन,
होइन ठिक छ, चिकित्सा क्षेत्रमा होइन 23 वर्षदेखि भन्नुभएको छ।
आयुर्वेद क्षेत्रमा 23 वर्षदेखि,
त्यही त, चिकित्सा क्षेत्रमा, आयुर्वेद क्षेत्रमा। ओके
आयुर्वेद चिकित्सा क्षेत्र, आयुर्वेद क्षेत्रमा म 23 वर्षदेखि छु।
ओके ठिक छ। अब भनिदिनु न, कस्ता बिरामीहरू कस्तो रोग लिएर कस्तो अवस्थामा र के अपेक्षा लिएर आउनुहुन्छ?
सबैभन्दा दुःखको कुरा बिरामी हुनु हो,
हो, जीवनको सबभन्दा दुःख
सबैभन्दा दुःखको कुरा बिरामी हुनु हो। बिरामी हस्पिटल आउँछ भने अपेक्षा कुन हुन्छ भन्ने कुरातिर जाँदैनौँ। उहाँहरूको सबैभन्दा ठुलो अपेक्षा हुन्छ कि म यहाँ जाउँ र सन्चो हौँ। र मैले यो कुरा अगाडि पनि जोडेँ, हामी कहाँ आउने बिरामी यो रोगको त्यो रोगको भन्ने हुनुहुन्न। हामीले सबै रोग अहिलेसम्म हामीले नेपालमा जति पनि रोग देखा परेका छन् ती सबै रोगका बिरामीहरू हाम्रो हस्पिटल आइपुग्नु भएको छ अहिलेसम्म।
सबै खालको। अनि हजुरको हस्पिटल आइसकेपछि चाहिँ सन्चो हुनुहुन्छ के हुन्छ?
यस्तो छ, सबै बिरामी मसँग उपचार गरेर सन्चो हुनुहुन्छ त्यो पनि मैले भनेको छैन। म क्रिएटर होइन, म पनि क्रिएसन नै हो। हेर्नु है, मैले मान्छेको शरीर बनाउने होइन, मैले उहाँहरूको रोगसँग तत्काल उहाँहरूको जीवन कसरी लम्बाउन सकिन्छ र उहाँलाई त्यो रोग अथवा त्यो दुःखबाट कसरी मुक्ति दिलाउन सकिन्छ भन्ने मात्रै सहयोग गर्ने हो। मैले रोगलाई जित्ने बिरामी आफैले हो। म प्रत्येक बिरामीलाई भनेको हुन्छु, ऊर्जा दिने हो र रोगसँग लड्नलाई केही औषधिहरू छन् त्यो औषधिहरू दिने हो र उहाँहरूलाई रोग नबढ्नलाई उहाँहरूले गर्नुपर्ने क्रियाकलाप चाहिँ बताउने हो हामीले।
ऊर्जा दिने हजुरले
यो पहिलो नम्बर कुरा हो। जुनसुकै कुरा पनि बढ्छ कसरी, जस्तो क्यान्सर फर्स्ट स्टेज नभइकन फोर्थ स्टेज त हुँदैन,
कसरी? हुँदैन हुँदैन हुँदैन।
त्यसलाई हामीले थाहा पाउँदैनौँ फर्स्ट स्टेजमा, सेकेन्ड स्टेजमा थाहा पाउँदैनौँ, एकैछिन एकैछिन।
अब है होइन, म यो बिचमा मलाई एकदम जिज्ञासा भइरहेको कुरा रोकेँ, क्षमा प्रार्थी छु।
क्यान्सर फर्स्ट स्टेजमै भएको थाहा पाउने, किनभने आयुर्वेद भनेको त रोगै लाग्न नदिने पद्धति हो नि त, यो भनिदिनु न, किनभने कति धेरै क्यान्सरका पेसेन्ट हुनुहुन्छ यतिखेर जो हामीलाई सुनिराख्नु भएको छ र उहाँहरू निस्किन चाहनुहुन्छ यहाँबाट, किनभने क्यान्सरले चाहिँ मृत्यु नै हुन्छ भन्ने एउटा कन्सेप्ट अलरेडी तयार हुन्छ होइन, हुन्छ नि त।
हो हो, होइन होइन,
अब यो भनिदिनु न, क्यान्सर पहिला हुन्छ केले होइन, आयुर्वेदले यसलाई नहुनका लागि के काम गर्छ र क्यान्सर भयो भने आयुर्वेदबाट सन्चो हुन सकिन्छ?
हो। म त्यही अगाडि म यहीँ आउँदै थिएँ, बिचमा हजुरले क्वेसन गर्नुभयो, यो पनि राम्रो छ एकदमै। र दोस्रो नम्बर कुरा के हो भन्नुहुन्छ भने पहिलो स्टेजमा क्यान्सर भयो भने लक्षण त पुरै नदेखिन सक्छ नि त। सबै मान्छेलाई सबै अवस्थाको सबै अङ्गको अथवा फरक फरक हुनसक्छ, त्यो कुरा त नदेखिन सक्छ नि त, हो नि। हो, त्यो नदेखिने अवस्थामा उहाँहरूले त आफ्नो हेलचक्राइ गरिरहनुहुन्छ। सेकेन्ड स्टेज
यसरी जाउँ न, पहिला क्यान्सर भनेकै के हो भनेर जाउँ।
यो पनि राम्रो। सबैभन्दा पहिलो कुरा के हो भन्नुहुन्छ भने हाम्रो शरीरमा भएका सेलहरू अथवा कोषहरू, तन्तुहरूको अनावश्यक वृद्धि विकास हुनु, अनियन्त्रित रूपमा वृद्धि विकास हुनु र यी प्राकृतिक सेल अथवा प्राकृतिक कोषहरू जुन छन् यिनीहरूको चाहिँ अप्राकृतिक सेलमा परिवर्तन हुनु।
ए,
जस्तो एउटा सानो डल्लो निस्क्यो, त्यो डल्लो बढेको बढै हुनु, अथवा त्यहाँनिर एउटा घाउ भयो, त्यो घाउ बढेको बढै हुने।
यो के कारणले हुन्छ?
अब यसको कारण एउटा मात्रै कारण छैन, धेरै कारण छन्।
धेरै कारण हुन्छ,
अब सँगसँगै एउटा कुरा छ, जस्तो हामीले के भन्छ बासी खानेकुरा पनि योसँग जोडिन्छ, हेर्नु है, हामीले केमा पकायौँ भन्ने कुरा पनि जोडिन्छ यसमा है।
जोडिन्छ, जोडिन्छ,
सँगसँगै हाम्रो आनी बिहानी कस्तो छ भन्ने कुरा पनि जोडिन्छ है।
जोडियो।
मैले के खाइरहेको छु, के गरिरहेको छु, यो धेरै कुराहरू जोडिन्छन्। अब अनि अर्को कुरा, कतिपय बिरामीहरू हुनुहुन्छ, हिजो अस्ति मात्रै मैले एउटा केस हेरेको छु, तपाईँको 40-42 वर्षमै क्यान्सरको समस्या भएछ, रेक्टम क्यान्सर। उहाँले अब अपरेसन गर्नुभयो, अनि त्यो पछाडि के भन्छ केमोथेरापी गर्नुभयो है, अनि अब ट्रिटमेन्ट भयो, सबै कुरा गरिसक्यो, ठिक ठिकै थियो। Near about 6 month, after 6 मन्थमा CT scan गर्ने बेलामा फोक्सोमा फेरि देखियो,
ए,
हेर्नु है। अब त्यस पछाडि म कहाँ आइपुग्नु भयो, उहाँ मलाई भेट्नुभयो। मैले एउटा सानो बिचमा हामी प्रसङ्ग बसैछौँ है, त्यहाँनिर त्यो भेटिरहनु भयो।
प्लिज
अब मैले भन्न खोजेको कुरा के छ भने यही कुराले यहीँनिर हुन्छ भनेर मैले पनि भन्न सक्दैन, यो अप्राकृतिक कुरा हो क्या। र एउटा कुरा क्यान्सर भइसकेपछि मरिहाल्छ भन्ने चाहिँ हुँदै होइन है, यो हुँदै होइन। मर्ने त सबै मर्ने नै हो, तर हामीले भनेको के हो भन्नुहुन्छ भने आफ्नो आयु लम्बाएर आयु पूर्ण भएर सुखपूर्वक मर्न पाए त भइगयो त, हो कि नै भन्नु न।
भन्ने नै हो।
कुनै पनि रोगै नलागेका व्यक्ति हुन्छ, म अजम्बरी छु र
अब प्रश्न नि, आयुर्वेदिकमा क्यान्सर सन्चो हुन्छ?
एउटा होइन, यस्तो हो।
प्लिज।
तपाईँको अगाडि पनि म हो अगाडिकै कुरालाई म यहाँनिर जोडिरहेँ। सन्चो हुने कन्डिसन पनि हुन्छ, पुरै सन्चो भएको कन्डिसन पनि छ, र कतिपय अवस्थामा सहजता जीवनलाई पुर्याएको पनि छौँ। जुन अगाडिको केस जोडिरहेको थिएँ मैले, 6 महिना पछाडि फेरि आयो, फेरि फोक्सोमा आयो, अब अपरेसन गर्नु मिलेन, अब के रेडियोथेरापी। रेडियोथेरापी गर्दाखेरि झनै गाह्रो भयो बिरामीलाई। उपाय के अब मलाई भन्नुहोस् न त, अहिलेको आधुनिक चिकित्सा अथवा यो त्यो अथवा अहिलेको अङ्कोलोजिस्टले गर्ने कुरा के, अब बिरामीले गर्ने के त? पेन किलर, दुखाइ हुन्छ, एकछिन एकछिन दुखाइ
आयुर्वेदिक एलोपेथिक चिकित्साबाट अथवा आधुनिक चिकित्साबाट त सन्चो हुँदैन भन्ने प्रमाण त भइसक्यो, सबै सन्चो हुँदैन, नहुने हुँदो रहेछ।
होइन होइन छैन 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 हो, सबै त कहीँ पनि सन्चो हुँदैन म्याम, सबै त कहीँ पनि सन्चो हुँदैन।
हुँदैन होइन, मतलब जे हामीले अपेक्षा गर्थ्यौँ
उहाँहरूले अहिलेको जुन आधुनिक चिकित्साबाट सन्चो हुनेको रेट र हामीले प्राकृतिक रूपमा प्रकृतिका जडीबुटी प्रयोग गरेर उहाँहरूलाई दीर्घ जीवन बनाउने रेट चाहिँ हाम्रोमा बेसी छ।
हो।
हो,
यो रिपोर्ट बाहिर ल्याउनु पर्यो नि त, अध्ययन त गर्नु पर्यो।
उहाँहरूले होइन, हामी भन्दैछौँ, हामी गरिरहेका छौँ, हामीलाई केही समय चाहिँदैछ, हामी केही कुराहरू गरिरहेका छौँ, हामीले त्यो कुराहरूलाई बोल्दैछौँ। तर दोस्रो नम्बर कुरा के हुन्छ भन्नुहुन्छ भने नि, रोग कसरी लाग्छ, रोग कसरी बढ्छ भन्ने कुरामा जोड्दै थिएँ मैले अगाडि एकछिन।
प्लिज प्लिज, यो यही चाहिएको छ, प्लिज।
हो, रोग कसरी लाग्छ, कसरी बढ्छ, कारण कहिलेकाहीँ अननोन हुनसक्छ, कहिलेकाहीँ हेरिडिटीको अथवा बुवा आमा, हजुरबुवा हजुरआमा यो त्यो कारणबाट पनि रोग आउन सक्छ।
जेनेट
कतिपय हाम्रो आनीबानीको कारणले नै आउन सक्छ। कतिपय अवस्थामा मैले अगाडि भने 42 वर्षको उसले चुरोट खाँदैन थियो, उसको कोलोन क्यान्सर भयो। उसको बुवा 86 वर्षमा बित्नुभयो, उसको बुवाले नियर एबाउट 60 वर्ष चुरोट खानुभयो, बुवालाई क्यान्सर थिएन।
त्यो लक्षण यो गरेरै हुन्छ भन्ने पनि भएन।
अब त्यो कसरी भन्नु त मैले? म त त्यो बिरामी त त्यहाँ अहिले पनि प्रत्यक्ष मसँगै छ त। कहिलेकाहीँ चुरोट खाएर पनि हुँदैन।
कहिले
मैले भन्नु यो भन्नुको फेरि चुरोट खाऊ क्यान्सर हुँदैन भने होइन नि, फेरि हो अन्यथा अर्थ लाग्न पाइँदैन हो।
लाग्दैन।
तर कहिलेकाहीँ के हुन्छ, मान्छेको इम्युनिटी, मान्छेको स्वास्थ्य, मान्छेको त्योसँगको प्रकृतिसँग त्यो लड्ने कुराकानीहरू, मान्छेको सेलको कन्डिसनहरू, धेरै कुराहरू फरक हुन सक्छन्। र दोहोरो नम्बर कुरा, लागिसके पछाडि मिल्छ, सबैभन्दा बेस्ट हो, अनावश्यक रूपमा बढिराखेको छ, त्यो काट्न मिल्ने अङ्ग छ, सबै कुराहरू त्यसलाई सबै कुरा एकैचोटि निकालेर फाल्न सकिन्छ भने that's surgery राम्रो कुरा हो। आयुर्वेदले पनि सर्जरीको कुरा भनेकै छ, किनभने जस्तो आयुर्वेद भनेको सर्जरी बिनाको हो, मेडिसिन भनेको हो, जडीबुटी मात्रै भनेको हो भन्ने जुन हाम्रो सुरुको प्रसङ्ग थियो त्यो होइन।
हो, यो सोचेको
आयुर्वेद पनि सर्जरीसँग रिलेटेड विषय हो।
छ।
आयुर्वेदले पनि, मैले अगाडि नै हामीले सुश्रुतको नाम लिइसक्यौँ त, भनेको सर्जरी
हो, सर्जरी गर्छ सबैतिर नहुन सक्छ।
सबै ठाउँमा सबै कुरा, मैले अगाडि मुटुको कुरा गरेँ, मस्तिष्कको कुरा गरेँ, अन्य अङ्गहरूमा हुन सक्छन्, त्यो कुराहरू नहुन सक्छ। हामीले पनि सर्जरीको रिफर गर्छौँ। सर्जरी सँगसँगै अग्निकर्मको कुराकानी छ, अब तपाईँको के भन्छ क्षारकर्मको कुराकानी छ, धेरै कुराहरू त्यहाँसँगै जोडिएका छन्। र कतिपय कुराहरू के छन् भने इम्युनिटी थेरापी, इम्युन थेरापी छ। तपाईँलाई रोग लाग्यो, रोगसँग लड्ने क्षमता तपाईँको शरीरमा बढाउँदै जान सकिन्छ नि त। मैले यो त नियर एबाउट 2074-75तिर कुनै टेलिभिजनमै भनिसकेको छु। र तपाईँलाई एउटा कुरा, अर्को कुरा पनि भनौँ, 2079 साउन 1 गतेको कान्तिपुरमा पनि पब्लिस भएको छ कि कोलोन क्यान्सरको लागि इम्युन थेरापी को बारेमा समथिङ एउटा आर्टिकल होला। मैले डेट तलमाथि भयो नि, नियर एबाउट त्यही डेट नै हो। कान्तिपुर हाम्रो कान्तिपुर दैनिक पत्रिकामै छापिएको कुरा छ कि म 74मा त्यो कुरा बोलिरहेको छु, 74 75मा बोलिरहेको छु, 79 या 78 79को साउनको महिनाको 1 गते या कुन गतेको कान्तिपुरमा छ। कोलोन क्यान्सरको लागि इम्युन थेरापी यस्तो यस्तो भयो, यो त्यो भयो, यो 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 कुराहरू प्रयोग गर्न सकिन्छ भनेर आएको छ। हेर्नु है, मैले भन्न खोजेको हामीभन्दा पनि पछाडि छ अहिलेको साइन्स कतिपय अवस्थामा। मैले साइन्सलाई च्यालेन्ज गरेको होइन, म पनि एक्सेप्ट गर्छु। तर दोस्रो नम्बर कुरा, हामीले सोचिराखेको र हामीले गरिराखेको काम भनेको त प्राकृतिक काम हो। हामीले बेसारको मात्रा बढाउने हो, के भन्छ हामीले लसुनको मात्रा बढाउने हो। वीर हस्पिटलको एचओडी हुनुहुन्छ त अङ्कोलोजी डिपार्टको डाक्टर विवेक आचार्य, उहाँ पनि भन्नुहुन्छ त कि बेसारको मात्रा बढाउनुहोस् अथवा हाम्रो भान्सा सुधार गर्नुहोस्, लसुनको मात्रा बढाउनुहोस् अनि क्यान्सर लाग्दैन भनेर भनिरहनु भएको छ त।
ए हो, एलोपेथी भनेको
अब सार्वजनिक मिडियामै छ त, उहाँले बोलिरहनु भएको छ त।
ए
अत्तेरिका मैले कहाँ यत्तिकै उहाँको कुरा बोलेर मैले भन्दैन हो र? होइन नि, रियालिटी हो त यो त।
सुन्दर,
If in case त्यो चाहिन्छ भने म त्यो भिडियोहरू कतै रहेछ भने म तपाईँले भेट्नु भएको छैन भने म सेयर गर्न सक्छु।
ठिक छ।
भन्न खोजेको लसुनको बेसारको यो त्यो कुराहरू यसमा गुण छ है, प्रोपर्टी छ है भन्ने कुरा छ नि त। त्यो गुण नभइकन, प्रोपर्टी नभइकन यत्तिकै किन प्रयोग गरेका छौँ त? सबै कुरा देख्नलाई मात्रै होइन नि।
अर्को यहाँ बिचमा जोडिहालौँ, एकजना ग्यारी नुल भन्ने व्यक्तिले लामो धेरै सयौँमा अध्ययन गरेर एउटा बुक निकाल्नु भएको छ, डेथ बाई मेडिसिन भनेर। पश्चिमतिर अध्ययन हुन थालेको छैन, औषधिका कारण मान्छेको स्वाभाविक मृत्युभन्दा पनि अत्याधिक गैर होइन जरुरी औषधि खाएर हुन्छ भन्ने कुरा चाहिँ अहिले रिपोर्टहरू बाहिर निस्किन थालेका छन् होइन। अनि गैर औषधिहरूमा चाहिँ जस्तो धेरै औषधिहरू जो अमेरिका युरोपतिर बन्द भइसके, जस्तो बाइप्राइड, सिफेक्ट, अनि सिपिक्ट, सिसा, सिसाप्राइड, एस्प्राइड, केनोप्राइड, मोटेन जस्ता औषधिहरूका नाम छन् जो चाहिँ उनीहरूका देशमा उहिले बन्द भइसके, त्यहाँका कम्पनीहरूलाई त्यहाँ बन्द गरिसक्यो, तर ती कम्पनीहरू यता पठाउँछन् र यहाँ एकदम होइन खुलम खुल्लाका साथ बिक्री हुन्छ, हामी किनेर खान्छौँ। अब यो कसको दायित्व हो कि हामी यस्ता औषधि प्रेस्क्रिप्सनमा किन्छौँ अथवा हामी औषधि पसलमा गएर होइन टाउको दुखो ज्वरो आयो लिएर, यो कसले दिनुपर्ने, को को जिम्मेवार हो?
अब यसमा चाहिँ पहिलो नम्बर कुरा त यसमा सबैभन्दा पहिला अब सबैले भन्ने शब्द एउटै हो, राज्यले त्यो कुराहरू हेर्नुपर्छ, नियमन गर्नुपर्छ भन्ने कुरा हुन्छ। हाम्रो राज्य अनि त्यस पछाडि हाम्रो राज्य अन्तर्गत पनि फेरि स्वास्थ्य हेर्ने मान्छे होला नि त एउटा, हो कि नै? उहाँ कति जानकार हुनुहुन्छ त नि स्वास्थ्यको लागि?
र उहाँलाई बुझाउने सम्झाउने यो त्यो नीति निर्माण गर्ने त मन्त्रीकै काम होला, हो कि नै भन्नु न।
हो नि,
उहाँलाई सम्झाउने बुझाउने मान्छेहरू कसरी लागिरहेछन्? मैले धेरैचोटि यो कुराहरू पनि भनिरहेको छु। अब फेरि अहिले पनि त्यही कुराहरू रिपिट हुँदाखेरि मान्छेहरूलाई फेरि होइन यो यसैको विरोधमै लागेछ भन्लान्। म
होइन बोल, सत्य कुरा त you have to say.
हाम्रो हाम्रो
यो पोडकास्ट हो जो होइन नीति निर्माण गर्ने व्यक्तिहरूले हेर्नुहुन्छ, you have to say
हाम्रो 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 देश भनेको के छ भने विकासोन्मुख देश भन्छौँ हामीले। र यहाँनिरको मान्छेहरू के छ भने त्यो लेभलमा छन् कि आफ्नो व्यक्तिगत फाइदाको लागि काम गरिरहेका छन्, चाहे त्यो ठाउँमा पुगुन् चाहे अर्को ठाउँमा पुगुन्।
र त बोल्नु पर्यो।
हाम्रोमा स्वास्थ्य अथवा अहिलेको ऊ कुराहरू बिजनेस भइरहेछ। यो दुःखपूर्णका साथ भन्नुपर्छ, बिजनेसको लागि गरिरहेछन्। यो तपाईँले भनेकै कुरा सत्य छ, त्यहीँनिर एन्सर छ, रियालिटी हो नि त। हाम्रा किन बिक्री बिजनेस भइरहेछ, कहीँबाट केही कुराहरू भइरहेको छ। अब त्यो सबै कुरा मलाई यो भयो भन्ने कुरा मैले भन्न नसकौँला, तर किन हुन्छ त? थाहा पायो भने किन हुन्छ? तपाईँले थाहा पाउनु भएको छ, मैले थाहा पाएको छु, अर्को आम मान्छेले थाहा पाएको छ। त्यो लेभलमा बस्ने मान्छेले स्वास्थ्य मन्त्रालयमा बसेर यो राष्ट्र राज्यलाई स्वस्थ निरोगी बनाउने भूमिका हो नि त उहाँको। बिरामी भयो भने उपचार गर्ने भन्ने भूमिकाको सहज रूपमा उपचार गर्ने भन्ने नीति निर्माण यो त्यो गर्ने मान्छेहरूले अब त्यही माथि बिरामी बनाउने विषयमा बुझ्नु भएको छैन भन्न त मिल्दैन नि त, हो कि नै भन्नु न। त्यो कारणले गर्दाखेरि अब त्यसलाई चाहिँ हामीले यहाँनिर धेरै कुरा बोल्नुपर्छ भन्ने छैन। अहिले मैले अगाडि पनि भने एलोपेथिक चिकित्सा अथवा अन्य चिकित्साहरू कतिपय बिजनेसको भाषामा चल्दैछन् र मैले भन्दैछु मैले कहिले पनि त्यो कुराहरू सोचिनँ, म कहिले पनि दुःखी भइनँ, म कहिले पनि यो गर्नुपर्छ भनेर ए मरिहत्ते गरेर मैले यसो गरौँ उसो गरौँ भनेन। म सहज रूपमा के मभन्दा अलि वृद्ध आमा बुवा हुनुभयो, मैले कहिले पनि त्यो कुराहरूलाई भनिनँ। मैले नमस्कार गरेर सँगै बसेर सँगै छेउमा सोफामा राखेरै मैले उहाँको समस्याहरू सुनेँ, उपचार गरेँ। उहाँहरूले त्यो कारणले नि डाक्टर लक्ष्मण हुनु
खासमा यही सेवै त थियो नि होइन, उहाँहरूका कुरा सुनिदिने, मानसिक रूपमा अब्बल बनाउने, शक्ति भरेर पठाउने।
कति बिरामीहरू हुनुहुन्छ क्या होइन, यस्तो क्या अब दुःख लाग्छ क्या साँच्चीकै। हेर्नु है, मेरो कुरा डाक्टरले सुन्दैन भने म फलानु डक्टर कहाँ गएर आएँ भन्नुहुन्छ कि नाम यस्तो राम्रो नाम छ क्या डाक्टर साहबको है। मैले त 3-4 मिनट म के भयो भन्नुभयो, यस्तो रिपोर्ट लिएर गएको थिएँ होइन, म 3-3 महिनाको फलोअपमा थिएँ, त्यो कुरा भइसके पछाडि मलाई यो कुरा लागेन। डाक्टर बिरामीको साथी बन्दैन कहिले क्या। हाम्रो आयुर्वेदको चिकित्सकहरू अलिकति बेसी साथी हुनुहुन्छ बिरामीको, हेर्नुहोस् है। तर अहिलेको अरू डाक्टर साहबहरू तपाईँ नै आफै एज अ आम पब्लिकको रूपमा एउटा डाक्टर साहबको म नाम दिन्छु, नाम भनिदिन्छु, त्यही डाक्टरलाई भेटेर आउनु न त।
कति भोगिएको छ, भोगिएको छ नि।
तपाईँ साथी बन्नुहुन्छ, तपाईँले कति मिनट टाइम पाउनुहुन्छ, तपाईँले कति कुरा बोल्नुहुन्छ।
यो त हरेकले, जो दर्शक हामीलाई हेरिरहनु भएको छ उहाँहरूले हरेकले फिल गर्नुभएको छ।
यस्तो हामी चिकित्सक नि, हामी बिरामीको साथी भइदिनुपर्छ क्या। म छाती हात राखेर भन्छु नि, मलाई कुनै पनि बिरामीले भेटेर दुःख पाउँदैन। मैले सक्ने उपचार गर्छु, नसक्ने छ भने मैले राम्रो सल्लाह दिएर पठाउँछु।
सुन्दर, यस्तै डाक्टर सबैले पाउन्, यस्तै चिकित्सक। मलाई यस्तो लाग्छ कि अब चाहिँ मान्छेहरूलाई होइन, मतलब यति धेरै अस्पताल धाउँदा धाउँदा यो जे हामी भोग्दैछौँ यसले चाहिँ मान्छेलाई एक बेला चाहिँ गाउँतिर धकेल्छ कि जस्तो लाग्छ कि।
त्यो स्वाभाविक कुरा हो त।
किनभने होइन, अब एक त अथर्ववेदको प्रथम काण्डको रोग उपसमन सुक्तमा चाहिँ के भनिएको रहेछ भने 2000 भन्दा ठुला होइन हिमालहरू तिमीलाई एकदम रोग लाग्यो र सन्चो भएन भने उता गएर बस भनेको यो त्यसै भनिएको छैन नि, लामो अध्ययन भइसकेपछिको मान्छे बिस्तारै बिस्तारै गाउँ फर्किँदै गरेको होइन, यो दुःख अनि रोग निकाल मान्छे सबै गाउँ फर्किन्छ होला होइन, त्यहाँ सोध्न पुग्छ होला जस्तो लाग्छ।
यहाँ सुन्नु है, अब यो हिजो अस्ति मात्रै हाम्रै पत्र पत्रिका, हाम्रै सामाजिक सञ्जालहरू, हाम्रै समाचारमा आइराखेको कुरा हो नि त। विश्वको सबैभन्दा के भन्छ प्रदूषित हावा भएको सहरमध्ये त काठमाडौँ पनि आठौँ नम्बरमा पर्यो भनेर नि त हिजो अस्ति मात्रै समाचार आइरहेछ नि।
काठमाडौँ पऱ्यो एक हो, ए एक बेला एक नम्बरमा आइपुगेको थियो अहिले।
आठौँ नम्बरमा छ भनेर 1-2 दिन अगाडिकै समाचार हो, यो रियालिटी हो नि त।
10 भित्र पऱ्यो भन्ने हेडलाइन थियो, भित्र समाचार पढिरहँदाखेरि 8औं नम्बरमा रहेछ भन्ने कुरा थाहा पायौँ। भन्न खोजेको अब श्वास प्रश्वाससँग समस्या भएका जस्तो सिओपिडी भएका अथवा दम भएका अथवा अन्य समस्या भएका बिरामी त अहिले त गाउँतिरै जाने त हो त, काठमाडौँमा कति दिन बस्ने हो र?
हो नि, हो
अहिले गाउँ फर्क भइसक्यो त। अब भोलि बिहान अन्य रोगसँग पनि त रिलेसन त्यही त हो होइन?
अब कतिले चाहिँ
काठमाडौँ भनेको ट्रिटमेन्ट बेसको लागि आउने, हस्पिटल भिजिट गर्ने अथवा डक्टर भिजिट गर्ने, हस्पिटलको कोर्स कति हुन्छ त्यही अनुसारले बस्ने र अनि गाउँ फर्किने। किन जस्तो अहिले सिओपिडीको बिरामीलाई काठमाडौँमै राखेर यही हावा के भन्छ यही प्रदूषित हावामा राख्यौँ भने उपचार गरेर म सन्चो कसरी हुन्छ?
अहिले के पनि भइरहेछ भने सन्चै हुँदैन।
म चिकित्सक, राम्रो चिकित्सक कसरी हुन सक्छु? अथवा कुनै चिकित्सकले उपचार गर्यो, उहाँले सन्चो बनायो, फलानु डक्टरले सन्चो बनायो भनेर भन्न सक्नुहुन्छ कसरी?
ओके, अहिले चाहिँ
काम गर्ने औषधि त दिने त तिनै हुन्।
सुन्दर। अर्को के पनि छ भने अहिले चाहिँ हामीले खाने तेलहरू नै यति असरदार छन् कि ती तेलहरूका कारण चाहिँ होइन, मतलब हामीलाई रोग बढिरहेको छ भन्ने कुरा आइरहेको छ। खाए भने मतलब घरकै कुराहरू नजिकै अथवा आफ्नो टेरिटोरीको, अब जस्तो हिमालका मान्छेहरूलाई चामल खाऊ भनेर त हुँदैन, किनभने त्यति जति हिमालको त्यो पौष्टिक तत्त्वले भरिपूर्ण भएको त्यहाँ उवा फल्छ, त्यो जति चामल त हुँदैन, त्यहाँका मान्छेले त्यही खानु पर्यो। अब अफ्रिकाका मान्छेलाई बक्खु लाएर बस्ने त कुरा भएन। भनेको जुन ठाउँमा जे छ, जुन वातावरणमा जे उत्पादन हुन्छ, अब जसरी बस्न सकिन्छ त्यसरी नै रहने हो। त्यस्तै स्थानीय जे उत्पादन हुन्छ त्यो चाहिँ प्रयोग गर।
त्यो कुरा प्रयोग गर्ने हो। सँगसँगै हामीलाई टेक्नोलोजीले के बनाइदियो भने जस्तो प्याकेटमा भएको तेलको कुरा गर्नुभयो, मैले यो तेलको विषयमा केही दिन अगाडि पनि एउटा उसमा के भन्छ हाम्रो राष्ट्रिय टेलिभिजनमै म बोलेको छु।
ए ए
हामीले अहिले तोरीको तेल खाने भन्छौँ, हेर्नु है, मिलमा पिनेको तोरीको तेल खानुहोस् भन्छौँ। अब हाम्रो मिल कस्तो छ भन्ने कुरा हो क्या, होइन? कहाँ पाउनु होइन, मिल त पाइयो, मिल पनि पाइयो, तोरी पनि तेल पनि पाइयो, तर त्यो मिल कस्तो छ र कति तेल निस्केको छ भन्नेसँग कुन टेम्परेचरमा पुगेर त्यो तेल निस्केको छ भन्ने कुरा पनि हाम्रो पहिला पहिला परापूर्वकालमा यही कुरा रिपिट हुँदाखेरि पहिला त्यो इन्टरभ्यू हेरिराखे मेरो के भन्छ अन्तर्वार्ता हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ अलिक हल्लो लाग्ला, एउटै कुरा बोलिरहनुहुन्छ डाक्टर साहबले भन्नु होला, होइन?
ए होइन, जरुरी पर्छ यहाँ त।
यहाँ तपाईँहरूसँग बोलिरहँदाखेरि मैले फेरि त्यही कुरा रिपिट गरेँ। तपाईँको काठको कोलमा तोरी पेलिन्थ्यो नि त, होइन र? हो नि। काठको कोलमा तोरी पेल्दाखेरि 28 देखि 30% मात्रै तेल निस्किन्थ्यो क्या, तोरीको तेल। अब अहिले मेसिनमा पेल्दाखेरि तपाईँको 53देखि 55 अथवा एराउन्ड 55%, एराउन्ड 55%को हकमा तेल निस्किन्छ। अब भन्नु त्यो तेलको गुणस्तर र यो तेलको गुणस्तरमा, त्यो तेलको हिट र यो तेलको हिटमा कति फरक होला? अब हामीले शुद्ध तोरीको तेल खाउँ भन्ने, मार्केटमा हुने जति पनि विज्ञापन भएका चिजहरू छन् ती विज्ञापन भएका चिजहरू चाहिँ प्रोसेस्ड हुन्, प्रोसेस्ड भएको चिज फरक हुन्छ।
ए
हेर्नुहोस् है, जस्तो चिनीकै बारेमा हामी भन्छौँ, हामीले चिनी नखानु बरु हामी सक्खर खानु भन्छौँ नि त। तपाईँ चिनीको स्रोत भनेको त उखु हो नि त, हो कि नै? उखुबाट पेलेको खुदो, रस, सक्खर कस्तो हुन्छ?
सक्खर
खैरो हुन्छ नि। तपाईँको त्यस्तो क्रिस्टलवाला टुक्रा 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 पुरै व्हाइट चम्किने टाइपको, अनि पानीमा हाल्यो भने नघुल्ने, कसरी बन्यो त त्यो चिज?
कसरी केमिकल त प्रयोग हुनु पर्यो,
त्यही केमिकल छ तपाईँ हाम्रो लागि घातक। तपाईँ हामी कहिले बुझ्ने? त्यहाँ धेरैवटा चारकोलहरू प्रयोग भएको हुन सक्छन्, तर हाम्रो कन्ट्रीमा चाहिँ बोन चारकोलहरू अथवा कुनै जनावरको हड्डीको चारकोलहरू अथवा सरी कुनै जनावरको हड्डीको चारकोलहरू अथवा तपाईँको के भन्छ नरिवलको चारकोलहरू अथवा वुड चारकोल भनेको काठकै चारकोलहरू प्रयोग गरेको पाइँदैन है।
प्रयोग गरिया हुन्छ।
यसमा चाहिँ सल्फरको कम्पाउन्ड चाहिँ प्रयोग गरिएको हुन्छ, भनेको गन्धकसँग रिलेटेड कम्पाउन्ड प्रयोग गरिएको हुन्छ, जसले चाहिँ हाम्रोमा चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ कति असर गरेको छ। अब त्यो पनि हामी फेरि दुधमा हालेर चिनी के अरे चियापत्ती हालेर अनि मजाले खाइरहेका छौँ।
चिया अनि त्यसको असर होइन। ओके,
हामी स्वस्थ बन्छौँ भनेर।
हामी नै सचेत हुनु पर्यो होइन, अब अरूलाई भन्नुभन्दा पनि।
अब हामी विकासोन्मुख देशमा छौँ क्या, हामीलाई अर्काले गर्दैला राज्यले गर्दैला भनेर आशा राख्यो भने त हामी दुःखी हुन्छौँ।
सुन्नु है।
हामीले त त्यो पाउँदैनौँ। त्यो कति विकसित राज्यहरूमा त तपाईँको अथवा राष्ट्रहरूमा त तपाईँको बिरामीले त सबै कुरा सही टाइममा सही कुराहरू पाइरहेको छैन।
अब एउटा राज्यले
अब हामी त यहाँ छौँ त, हाम्रो देशमा त गर्न त कति बाँकी छ, कति बाँकी छ। अनि अर्को कुरा सँगसँगै मैले एउटा कुरा यहाँनिर जोडिहालेँ, अन्यथा नहोस्, विकास गर्छु भन्दा गर्ने ठाउँ पनि कम छ क्या यहाँ त। फेरि हामीले सपोज मुम्बई हेऱ्यौँ अथवा दिल्ली हेऱ्यौँ, नजिकको देशको कुरा गऱ्यौँ, अथवा चाइनाको साङ्घाई हेऱ्यौँ, अथवा तपाईँको के भन्छ थाइल्यान्डको ब्याङ्कक हेऱ्यौँ, अथवा जापानको टोकियो हेऱ्यौँ, र काठमाडौँलाई त्यही बनाउँछौँ भनेर लाग्यो भने ठाउँ कहाँ छ यहाँ? हेर्नु न, यो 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 हामीलाई पहिल्यै हामी अलिकति फरक बाटो हिँडिसकेका छौँ क्या। त्यो भएर आफ्नो लागि सचेत हुने, स्वस्थ रहनुहोस्, धेरै कुरा सोच्न छोडिदिनुहोस्, धेरै धेरै महत्त्वाकाङ्क्षी नबन्नुहोस्।
आफू चाहिँ परिवर्तन हो, संसार दुनियाँ आफै परिवर्तन हुन्छ।
स्योरली।
अर्को के चाहिँ भयो भने यस्तो मान्छेहरूलाई स्वास्थ्यसँग सम्बन्धित भयो भने होइन, सबभन्दा धेरै अहिले त सबैभन्दा ठुलो कुरो सोच्ने कुरै स्वास्थ्य हुन्छ मान्छेको होइन। यो बेला चाहिँ के रहेछ भने धेरैको म कपाल झरेको समस्या चाहिँ धेरै सुन्छु कि कपाल के कारणले झर्छ अनि कपाल झरेको ट्रिटमेन्ट के हुन्छ?
अब यो यस्तो छ, अब कपाल आयुर्वेदमै भन्दैछु मैले।
आयुर्वेदिक।
आयुर्वेद भने पनि हामी प्रकृतिसँग जोडिएर भनिरहेको हुन्छौँ होइन, हाम्रो त शरीर हो नि त। मैले हो
किनभने लक्षणमा आधारित हुन्छ नि त आयुर्वेदको त पदार्थ होइन। कपाल झर्नुको लक्षण के हो, केले गर्दा कपाल झर्छ?
होइन, हो, कपाल झर्ने धेरैवटा कारण हुनसक्छ।
ओके।
तपाईँको थाइरोइडको डिसअर्डर हुनसक्छ, त्यसले पनि कपाल झर्छ।
ए
भिटामिनहरूको कमीको कारण हुन्छ, त्यसले पनि कपाल झर्छ। अब कहिलेकाहीँ के हुन्छ, हेरिडिटी, यो जुन आमा बुवा पुर्खाको उहरू कारणले पनि कपाल झर्ने हुन्छ। महिलामा कपाल झर्ने कारण अलिकति फरक पनि हुनसक्छ, पुरुषमा कपाल झर्ने कारण अलिक फरक पनि हुनसक्छ। किन किन कि केटा मान्छेहरू पुरै तक्लु भएको पनि देख्नु भएको छ, रियालिटी हो नि त। केटी मान्छे त देख्नु भएन नि त्यस्तो तक्लु त।
ए अँ, यस्तो हुँदैन होइन, एकदम बुढी भएपछि मात्रै हुन्छ।
अब त्यो एकदम बुढी भए पछाडि त त्यो प्राकृतिकको कुरा अलिक फरक होला होइन, तर देख्नु भएन नि त।
किन रहेछ त्यो?
हो, अब यस्तो हुन्छ, कतिपय हर्मोनहरू टेस्टोस्टेरोन हर्मोनहरू पुरुषमा अलिक बढी हुने कारणले गर्दाखेरि त्यसको मात्रामा असन्तुलन भयो, त्यसले पनि कपाल झर्ने हुन्छ।
ए ए
मल्टिभिटामिनहरू हुन्छन्, जस्तो हामीले भिटामिन डीको कुरा गऱ्यौँ, एकैछिन एकैछिन, होइन होइन होइन, त्यो एउटा अलि फरक पल्तिर, अब त्यो पनि फरक कुरा छ है।
बढी सोध्छन् कि क्या लोग्ने मान्छेहरू? बढी तनावमा हुन्छन् कि?
अनि जुन हामीले हर्मोनको कुरा अथवा भिटामिन मल्टिभिटामिनहरूको कुरा, भिटामिन D3को कुराहरू, यिनीहरू कुराहरू छन्, त्यहाँनिर पनि समस्याहरू आउन सक्छ।
ए
अब थाइरोइडको कारणले कपाल झरेको छ, हामी भन्छौँ आयुर्वेदिक तेल लगाऊ, ए थप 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 तेल लगाउने, अब हुन्छ?
ए
नो, म त्यो मान्दैन। हो, त्यति बेला तपाईँको कपाललाई पोषण पुगेको छैन, क्याल्सियमहरू पुगेको छैन, अन्य कुराहरू पुगेको छैन, त्यसले चाहिँ केही कुराहरू सपोर्ट गर्छ, त्यसले हुँदै हुँदैन होइन, हुनसक्छ।
अनि त्यसले हुनसक्छ।
तर प्रोपर ट्रिटमेन्ट के हो, प्रोपर कारण के हो भनेर खोजी नीति गर्नुपर्छ। प्रत्येक मान्छे आयुर्वेदले के भन्छ, फरक हुन्छ, रियालिटी हो नि त, यो त संसारको सत्य हो नि त। एउटा मान्छे अर्को मान्छेसँग मिल्दैन भन्ने छ नि त, ल्याप्चे मिल्छ? मिल्दैन नि त, कहीँ मिल्दैन नि त।
हो नि,
यो ल्याप्चे ल्याउने चलन कहाँबाट आएको त? अध्ययन अनुसन्धान नभएर आएको, अहिले पनि चलिरहेछ त।
त्यही त, किनभने यो
जति बेला सही गर्न जाने थियो नि त्यति बेला नि ल्याप्चे लाउँथ्यो, यो ल्याप्चे फरक
सही त कपी हुनसक्छ, ल्याप्चे त कहीँ पनि कपी हुन सक्दैन।
त्यो कहिले चलाएको?
त्यही त, सही
त्यो अहिलेको साइन्सले चलायो हो। त्यो अगाडिका डाक्टरहरूलाई नि भन्नुपर्ने कुरा हो क्या यो चाहिँ, अहिले यहाँनिर प्रसङ्ग बस आयो है।
हो नि, सही।
भन्न खोजेको मान्छे सबै मान्छे फरक फरक हुन्छ, सबै मान्छेलाई एउटै होलमा हालेर ट्रिटमेन्ट गर्न मिल्दैन। सबै मान्छेको प्रकृति आयुर्वेदले फरक फरक हो, फरक फरक प्रकृति हुन्छ भनेर
चाहिँ कपाल झर्ने पनि फरक फरक कारण हुनसक्छ।
कारण हुनसक्छ, त्यो कारण पत्ता लगाउने, ट्रिटमेन्ट गर्ने। कसैलाई तेल लाएर कपाल आउँछ, कसैलाई थाइरोइडको समस्या छ, थाइरोइडको औषधि खाए पछाडि आफैको,
थाइरोइडको समस्या, कसैलाई ट्युमर पलाइसकेर पनि कपाल झरेको हुनसक्छ,
कतिपय औषधिको कारणले कपाल झरे आउन सक्छ।
पानी कम हुँदा पनि कपाल झर्ने रहेछ, ग्यास्ट्रिक हुँदा पनि कसको कति धेरैको कपाल।
रियालिटी हो नि त,
ओके, अर्को एउटा चाहिँ यो मेलाटोनिन, सेराटोनिन होइन, अक्सिटोसिन भन्ने हार्मोनहरू एलोपेथीमा अथवा आधुनिक चिकित्सामा खुब होइन चर्चा हुन्छ, जो चाहिँ हामीलाई ह्याप्पिनेसका हार्मोनहरू हुन्, जसले हामीलाई खुसी प्रदान गर्छ अथवा मान्छेलाई डिप्रेसनबाट निकाल्ने अथवा डिप्रेसन हुन नदिने हार्मोनहरू, जुन हार्मोन कम उत्पादन हुन थाल्यो भने मान्छे डिप्रेसनमा जान्छ भनिन्छ, व्याख्या गरिन्छ। अब आयुर्वेदबाट भनिदिनु न, यो कुन बेला तयार हुन्छ मान्छेमा? त्यो हार्मोनहरू उत्पादन नहुने बेला कुन बेला हुन्छ?
आयुर्वेदले भनेकै छ त। सबैभन्दा पहिलो कुरा क्या, यति इजी, यति सजिलो, यति राम्रो कुरा भनेको छ कहिले सुनेकै छैन क्या मान्छेहरू। बिहान पहिला उठ्ने, हेर्नु है, भन्न खोजेको कस्तो छ भने दिनचर्या, रात्रिचर्या, ऋतुचर्या सबै कुराहरू बनाएको छ नि। भनेको दिनमा के के गर्ने, के के नगर्ने, तिमी के के कुराहरू धारण गर्न सक्छौ, के के कुरा अधारण गर्न सक्छौ, बिहान उठेर के गर्ने के नगर्ने, अथवा यो ऋतु तपाईँको यो अहिले के कुन ऋतु, शरद ऋतुमा छौँ हामी, शरद ऋतुमा के के खानपिन गर्न मिल्छ, के के खानपिन गर्नु मिल्दैन, के के आहार विहार गर्नु मिल्छ, के तपाईँहरूले कुन कुन क्रियाकलापहरू गर्नु मिल्छ, सबै कुरा आयुर्वेदले बताएको छ त। आयुर्वेदको दिनचर्यामा पहिल्यै भनेको छ त, बिहान उठ्ने, मुसुक्क मुस्काउने, हाँस्ने, प्रे गर्ने, सोलुसन त्यहीँनिर छ नि।
प्रे गर्ने होइन।
धरती मातालाई टेक्नुभन्दा पहिला तपाईँ बिस्तारामा सुतिरहनु भएको छ, धरती मातालाई टेक्नुभन्दा पहिला नमन गर्नुहोस्, त्यो खुसी हुने वातावरण हो नि।
Thanks.
तपाईँले अहिले जुन कुराहरू भनिरहनु भएको छ नि, तपाईँलाई एउटा संस्कारी बनायो अथवा एउटा ट्रेडिसनल, अहिले त त्यही हो नि त, ट्रेडिसनल हो नि त, त्यो होइन क्या।
भनिन्छ।
हामी नबुझेर ट्रेडिसनल भनिरहेको छौँ। ट्रेडिसनलभन्दा राम्रो त केही छँदै छैन।
होइन, शब्द चाहिँ त्यस्तो भयो खासमा मान्छेलाई होइन सकारात्मक सोच उत्पादन गर्ने क्रियाकलाप हो नि ती, जसरी हुन्छ सकारात्मक हो।
भनेको भनेको स्योर भनेको के हो भने तपाईँको खुसी हुनको लागि त के गर्नुपर्ने रहेछ त, बिहान उठेर आफै मुस्काउनु पऱ्यो नि त पहिला। तपाईँ आफैलाई धन्यवाद भन्नु पऱ्यो, धरतीलाई धन्यवाद दिनुहोस्।
आफैलाई धन्यवाद भन्नु, आफैभित्र बसेको भगवान्सँग
यहाँ हामीसँग हरियाली छ, हरियालीलाई धन्यवाद दिनुहोस्।
चिजलाई, मसँग जोडिएका हरेक कुरालाई होइन।
तपाईँलाई यो प्रकृतिले चाहिने भयो, प्रकृतिलाई चाहिने भयो हरियाली मात्रै चाहिएको भयो भने तपाईँको पिपलको रुख मात्रै बनाउँथ्यो नि त। पिपलको रुख मात्रै, पिपलको रुखबाट धेरै अक्सिजन आउँछ भनेको छैन र भने। सालको रुख आएको छ, चिलाउनेको रुख आएको छ, के भन्छ खनियाको रुख छ, तपाईँको भलाएको रुख छ। भलाएको रुखमा छेउमा गयो भने उछ्रिन्छ, ए चिलाउँछ।
चिलाउँछ।
अब त्यो रुख किन बनाउनु परेको छ? त्यसको पनि प्रोपर्टी छ।
हर चिजलाई, हर चिजसँग, हर सिचुएसनसँग धन्यभागी भएर निस्क्यो भने होइन, आयुर्वेदले यही कुरा गर्छ होइन त।
त्यसको भलायो जुन मैले भन्दैछु, आयुर्वेदले होइन, सत्य कुरा यही हो क्या। एकदम एक मिनट मात्रै तपाईँ शान्त भएर सोच्नु नि त।
सुन्दर।
मैले भने तपाईँको तुलसीको बिरुवा बनाउनु पर्ने र बामरीको बिरुवामा फरक छ कि छैन त? किन बनायो त? तुलसी मात्रै भयो हुन्थ्यो त, अथवा बामरी मात्रै भयो हुन्थ्यो नि त। एक मिनट मात्रै भएर सोच्नु न। त्यसको फरक गुण छ, त्यो फरक गुण फरक टाइममा प्रयोग गरेर बनाएको छ। तुलसी फरक गुण छ, फरक टाइममा फरक तरिकाले प्रयोग गरेर बनाएको छ। हेर्नुहोस् है, भनेको प्रकृतिले यस्तो यस्तो चिजहरू दिएको छ, ढुङ्गा पनि दिएको छ, माटो पनि दिएको छ। ढुङ्गामा पनि तपाईँको धेरै प्रकारका ढुङ्गा दिएको छ, कालो ढुङ्गा दिएको छ, चरचरे ढुङ्गा दिएको छ, अर्को ढुङ्गा दिएको छ, तपाईँको के भन्छ धेरैवटा खनिज दिएको छ, हो कि नै भन्नु न। तिनीहरूलाई त्यही अनुसारले प्रयोग गर, त्यही अनुसारले काम गर, उचित मात्रामा प्रयोग गर, तिमी खुसी होऊ, स्वस्थ रहौ, आफ्नो जीवन सुखपूर्वक।
यही हो नि त, मेलाटोनिन सेलाटोनिन हार्मोन उत्पादन हुने।
अब बिहान दिनचर्याको पहिलो कामै त्यही भनेको छ त, म त्यहाँनिर कहाँ जाउँ अब, मलाई भन्नु न।
सुन्दर सुन्दर सुन्दर। अर्को अब थोरै जडीबुटीमा छिरौँ। नेपाल जडीबुटीको होइन देश भनिन्छ, जसरी दोस्रो पानीको स्रोतको देश भने जस्तै जडीबुटीको केन्द्रका रूपमा नेपाललाई बुझिन्छ होइन। नेपालको कुल भूभागको 44% वनले ढाकेको छ होइन। त्यसमा चाहिँ झन्डै 12,000 वनस्पतिमा चाहिँ 700 प्रकारका चाहिँ औषधिजन्य आज पनि सङ्कलन हुन्छन् भनिएको छ। यहाँको चाहिँ 2000 भन्दा माथिका पहाडहरू सबै जडीबुटी योग्य छन् र अहिले नेपालमा 80,000 टन जडीबुटी उत्पादन हुन्छ, जसको 90% निर्यात हुन्छ। यो मैले भेटेको तथ्य होइन। अब मलाई भनिदिनुहोस्, नेपालमा जडीबुटी कुन अवस्थामा छ?
तपाईँले अगाडि भनेको एउटा शब्द चाहिँ गजब लाग्यो क्या। हामी कहाँ हामीले पढ्ने बेलामा पनि त्यही 44%, 42%, 44% वन जङ्गलले ढाकेको छ भन्ने थियो।
ए अहिले पनि त्यही छ तथ्य डेटा।
एकछिन एकछिन सुन्नु, बिचमा अलिकति हामीले मेरो स्कुलिङ सकिसके पछाडिको 8-10 वर्ष पछाडि घट्यो अरे, 35-34मा आयो अरे, 36% भयो अरे भन्ने पनि मैले समाचारहरू न्युजहरू सुनिराखेको थिएँ, मैले त्यो कुरा पनि भएको थिएँ।
ए अहिले बढेको
अहिले फेरि बढेर त्यति पुग्यो कि भोलि पर्सि अब अहिले फेरि गाउँघरतिर अहिले योपालि मात्रै म दसैँमा गाउँ गएँ बागलुङ होइन, केही वर्षमा गएँ। पहिलाको हरियाली अथवा पहिलाको कन्डिसन र अहिलेको कन्डिसन अलिक फरक रहेछ।
भनेको
अहिले हामीले के भन्छ त्यहाँ हेर्दाखेरि अलि हरियाली अलि बढी, अलि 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 जङ्गलहरू अलि बढी भएको, किनभने गाउँ रित्तिँदैछ नि त।
बढी भएको हो, जङ्गल बढेको छ छ छ।
हामी अगाडि कुरा गर्दै थियौँ सहर रित्तिने, रोगीहरू गाउँ फर्किनुपर्छ जस्तो हो। अहिले तत्कालिक अवस्थामा सिओपिडीको अथवा श्वास प्रश्वाससँग भएका बिरामी समस्या भएका बिरामीहरू औषधि बोकेर गाउँमा गएर बस्नुहोस् भन्छौँ हामी त, किनभने प्रदूषित छ नि त।
स्वस्थ छ।
त्यसले गर्दाखेरि अर्को कुरा यो चाहिँ एउटा तथ्य मलाई अहिले, मैले अहिले मात्रै यो तपाईँको लेटेस्ट तथ्य चाहिँ मैले 44%मा मलाई खुसी लाग्यो। र दोस्रो नम्बर कुरा, जडीबुटी त प्रशस्त हो, जडीबुटीको भेराइटी पनि धेरै प्रशस्त हो क्या, रियालिटी हो यो। तर दोस्रो नम्बर कुरा तपाईँले लास्ट टाइम भन्नुभयो नि, सबैभन्दा दुःखदायी अवस्था त्यो हो क्या, 90% निर्यात हुन्छ भन्ने कुरा।
हो,
हामीले हाम्रो देशमा आयुर्वेदको मोर देन 70 कम्पनी छन्,
70 कम्पनी छन्।
आयुर्वेदिक औषधि उत्पादन गर्ने 70 भन्दा बढी कम्पनी छन्।
अनि तिनीहरूलाई जडीबुटी चाहिँ
तिनीहरूलाई जडीबुटी निर्यात गर्ने अनि फेरि आयात गर्ने।
के हो यो? यो के हो? यो के को हो? यो के हो? यो
अब मैले भन्दैछु, मैले सोध्ने कि तपाईँले सोध्ने कि क्वेसन, अथवा सोध्ने कसलाई क्या
हे भगवान,
रियालिटी। म पनि कुनै कम्पनीसँग अलिकति केही समय आबद्ध भएको थिएँ।
के गरेको यो? को छ कि यो अध्ययन हुनु पर्दैन? यो भएको के हो?
अब तपाईँको
उत्पादन गर्न नसक्ने त होइन रहेछ। अब पठाएर ल्याएको किन यो भनिदिनु न, किन है?
हो एउटा कुरा जस्तो नम्बर, हामीले राज्यको नीति के हो, राज्यले कहाँनिर सोचिरहेछ अथवा उद्योगी अथवा ऊहरूले के सोचिरहेका छन्, त्यो कुरा बुझ्नुपर्ने कुरा हो।
प्लिज।
दोस्रो नम्बर कुरा, नेपाली उद्योगीहरूले राज्यले यो निर्यातको विषयमा रोक लगाउने र नेपालमै बिक्री गर्नको लागि एउटा नीति नियम बनाउनु पर्ने थियो, त्यो पनि छैन। र दोस्रो नम्बर त्यही जडीबुटी क्या, त्यो मैले आफूले प्रत्यक्ष भोगेको पनि केही कुराहरू अनुभवहरू छन् मसँग। तपाईँको म सुदूरपश्चिममा छँदाखेरि तपाईँको के भन्छ त्यहाँ अत्तरियामा एउटा कलेक्सन सेन्टर थियो। हामीलाई नेपाली कम्पनीलाई सप्लाई गर्नुभन्दा उसलाई इन्डियामा सप्लाई गर्नुलाई सजिलो, सस्तो भन्दा नि सजिलो
सस्तो कस्तो सजिलो,
ट्रान्सपोर्टेसनको लागि। अब त्यहाँ धनगढीबाट काठमाडौँ ल्याइपुग्नलाई त्यहाँ बिचमा एक दुईवटा त्यो राष्ट्रिय निकुञ्जहरू यो त्योहरू
तिनीहरूलाई तिर्नु पर्यो।
तिर्नु पऱ्यो भन्दा नि त्यहाँ चाहिने डकुमेन्टेसनहरू धेरै चाहिने। एकचोटि काठमाडौँबाटै मैले आफूले भोगेको कुरा, बर्मा आयुर्वेद उद्योग भन्ने एउटा कम्पनी छ सुदूरपश्चिममा, त्यो कम्पनीमा काठमाडौँबाट गएको एकदम लिगल पान बिल, भ्याट बिल, के के जाति बिल हुने हो, सबै बिलसहित गएको जडीबुटी चाहिँ तपाईँको बर्दिया राष्ट्रिय निकुञ्जले पक्रिएको कहानी मसँग त्यो आँखाको अगाडि झलझल्ती बसे जस्तै छ। तपाईँ जसरी अगाडि हुनुहुन्छ त्यस्तै गरी एउटा कुरा
किन किन पक्रेर के गर्छन् यिनीहरू? राख्छन्, स्टोर गर्छन्, के हुन्छ?
अब त्यो पक्रिने के गर्ने भन्ने कुरा त्यहाँ पछाडिका कुरा बाटोमा अलि फरक विषय छ, त्यतातिर अहिले अलि नजाउँ।
अनि उनीहरू स्टोर गरेर सप्लाई गर्छन् होला सायद।
एकछिन अब त्यो त्यतातिर नजाउँ, मैले भन्दैछु होइन, सप्लाई गर्छन् चाहिँ मैले भनेको छैन है, फेरि त्यतातिर नजाउँ।
ए ए ओके।
दोस्रो नम्बर कुरा, त्यहाँ हाम्रो सामान हाम्रो जडीबुटी जब औषधि बन्नुपर्ने छ, कम्पनी चलिरहेको हुन्छ, एउटा फ्याक्ट्री हो नि त, फ्याक्ट्रीमा काम रोकिँदाखेरि फ्याक्ट्रीको मेन पावरदेखि लिएर कति कुराहरूमा समस्या हुन्छ। त्यो कुराको अब सर्वविदितै मान्छेहरू हुनुहुन्छ क्या, हामीसँग धेरैजना मान्छेहरू हुनुहुन्छ। हामीले आयुर्वेद विभागको डिजीसँग पनि त्यो कुरा पुग्यो, यो कुराहरू यसो भयो भन्यौँ हामीले धेरैचोटि। मैले अगाडि पनि भनेको थिएँ, हामी यो आयुर्वेदको विकासको लागि हाम्रा सङ्घ संस्थाहरूको बारेमा केही कुराहरू गरौँ। आज बिहान पनि मात्रै पनि हाम्रो लक्ष्मीनारायण शर्मा भन्ने अहिले ब्याङ्किङ क्षेत्रमा हुनुहुन्छ, आयुर्वेद छोडेर अर्को क्षेत्रमा जानुभएको छ। कतिपय अवस्थामा मान्छेलाई फ्रस्ट्रेट हुने काम पनि गरिरहेछ क्या राज्यले, किनभने नीति नियमै त्यस्तै छ। अब यहीँ नेपाल काठमाडौँमा भएको जडीबुटी धनगढी पुऱ्याउने बेलामा त्यो त प्रमाण छ हामीसँग, सायद कति सालको कुरा हो त्यो, अहिले ठ्याक्कै मलाई त्यो टाइमिङ याद भएन।
अहिले चाहिँ कस्तो छ अहिले?
अब अहिले पनि तरिका त्यही नै हो नि तपाईँको। अहिले यहाँबाट मैले आफै प्रत्यक्ष भोगिराखेको छैन होइन, तर गाउँघरमा भएका जडीबुटीहरू, निकुञ्जहरू, अन्य कुराहरू यो त्योहरूबाट पार हुनु पऱ्यो भने धेरै कुराहरू गाह्रो चाहिँ गाह्रै छ। व्यवसायीहरूसँग सरसल्लाह गर्न सकिन्छ, व्यवसायीहरूसँगै तपाईँहरूले यो विषयमा कुरा गर्नुभयो भने अझ धेरै थाहा पाउनुहुन्छ।
भनेको ठाउँ ठाउँमा घुसठुस खुवारहरू बल्ल ल्याउन सकिएला, नभए आएन।
अब घुस खुवाउने कुरा पनि मैले त्यो भन्दिनँ है। अब त्यो विषयमा म आफै प्रत्यक्ष गएर मैले आफैले जिम्मा लिएर त्यो काम गरेको पनि छैन, त्यो गरेर म त्यो कुरा भन्दिनँ। तर त्यो यो विषयमा जडीबुटीको ओसार पसारको विषयमा अथवा जडीबुटीको को सप्लाई अथवा जडीबुटीको आयातको विषयमा चाहिँ हामी औषधि उद्योगीहरूसँग, अन्य कुराहरूसँग, अन्य व्यक्तिहरूसँग पनि हामी मजाले यसै बसेर गफ गर्न सक्छौँ, कुराकानीहरू गर्न सक्छौँ। तर सहज चाहिँ छैन क्या।
राज्य निकम्मा हो कि त?
तपाईँको कुनै एउटा निकायबाट, कुनै एक ठाउँबाट त्यहाँबाट जडीबुटी अथवा त्यहाँबाट त्यो के भन्छ वन पैदावार भनेको छ, तपाईँको जडीबुटी भन्छौँ हामी, आयुर्वेदको कुरा भन्छौँ, वनले भन्छ हाम्रो जडीबुटी भन्छ, अर्को वनस्पति विभाग छ, वनस्पति विभागले वनस्पतिको यो त हाम्रो अन्तर्गतको भन्छ। यहाँभित्र गोलमाल गोलमाल गोलमालै छ। तर खासमा हुनुपर्ने के हो, कहाँ हो भन्ने कुरा त हामी सबैजना प्रष्ट छौँ, सत्य कुरा त्यही नै हो। तर दोस्रो नम्बर कुरा के हो भने भएको के छ? गोलमाल भएको। सबैलाई चाहिएको के हो? जडीबुटी। सबैलाई चाहिएको के हो? अधिकार। सबैलाई हुनु परेको के? ठुलो मान्छे।
चाहिएको पैसा होला, घुस पनि होला।
अब त्यो चाहिँ उहाँहरूले जान्नु होला।
ठिक छ, यो सम्बन्धित निकायले हेर्नु होला र चाँडोभन्दा चाँडो यसको निकास होस्, किनभने देशमा हाम्रा 3-4 चिज मात्रै, 3-4 चिज,
मैले अहिलेसम्म जडीबुटी कसको, जडीबुटी कसको भनेर चाहिँ निर्गोल हुनुपर्ने छ क्या।
एक त त्यो पनि होला, अर्को 3-4 कुरा मात्रै छन् नेपालले विकास गर्ने कुरा होइन। एउटा पर्यटन विकास होला, त्यो अझै ठुलो कुरा हो, त्यो व्यवस्था। जडीबुटी हो यहाँको, जुन होइन संसारले हिमालय टेरिटोरी भनेपछि संसारले अपेक्षा गरिरह होला, त्यो कुरा त हामी मतलब यत्रो यत्रो पटक पटक प्रधानमन्त्री फेरिएर यो हुन्छ, कमसे कम यो विषयमा छलफल गरेर हाम्रा उत्पादनहरूलाई विकसित गराएर यो सप्लाई गर्न त सकिन्छ नि त। ल केही भएन हामीसँग, भएका कुरा त प्रेजेन्ट गर्न सकिन्छ नि त, होइन?
अब एउटा कुरा यहाँनिर तपाईँले भन्नुहुन्छ नि, साँच्चीकै नि हामीले अगाडि भन्यौँ त्यो चिकित्सकहरूलाई अथवा त्यो यो भएन दुखी भन्यौँ नि, यहाँको निर्माताहरूलाई विकास गर्ने भन्ने दिमागमा छँदैछ जस्तो मलाई लाग्दैन। हेर्नुहोस् तपाईँको म पनि राजनीतिको के भन्छ यो पोलिटिकल ऊहरूसँगै अलिकति नजिक एट्याच भएको, फ्यामिलीहरूमा पनि त्यो कुराहरू भएको मान्छे हो।
है।
तर म अलिकति त्यो पोलिटिकलबाट अलिकति टाढा भएर म सेवा भावमा छु।
ए
मैले बुझ्न त बुझ्छु नि त, फेरि मैले धेरैजना हाम्रो अहिलेका मन्त्रीहरू धेरैजनालाई उपचार पनि गरेको छु, अब नामै नल्याउँ होइन, अब त्यो लेभलमा आफ्नो उहाँहरू आफ्नै तरिकामा हुनुहुन्छ। उहाँहरूको घरमा गएर उहाँको बुवालाई पनि ट्रिटमेन्ट गरे हुनुहुन्छ, अहिलेको एकदम के भन्छ प्रभावशाली मन्त्री हुनुहुन्छ। भेटेका छौँ हामीले, यो कुराहरू गरेका छौँ। सँगसँगै कुरा के छ भन्नुहुन्छ भने उहाँहरूलाई कार्यकर्ता भेट्ने, योजना पार्ने, यो गर्ने भन्ने कुराहरू, अनि कसका कुरा सुन्ने, कहाँ मिटिङ भनेको छ, कहाँ पार्टीको बैठक भनेको छ, कहाँ यो त्यो कुराहरू छ। देश बनाउने कसरी, मैले साँच्चीकै 10 वर्ष पछाडिको लागि मैले यो चाहिँ भिजन दिएँ भन्ने सोच्न पाउने समय मैले देखाएको छैन है। मैले जति सङ्गत गरेको छु, मैले सबै नेता मन्त्रीहरूसँग सङ्गत त गरेको छैन, म त्यो लेभलमा एक्सेस पनि राख्दिनँ र म त्यति धेरै म त्यतातिर ऊ पनि गर्न सक्दिनँ होइन। मैले मेरो टाइम मैले सकेसम्म म मेरो विज्ञ
भनेको राजनीतिक चङ्गुलमा नै छन् यिनीहरू होइन, त्यो 10 वर्ष योजना बनाउन सक्ने अवस्था छैन,
10 वर्ष पछाडि मैले यो गर्नुपर्छ भनेर साँच्चीकै तिनीहरूले समय नै पाएको छैन क्या, साँच्चीकै मेरो बुझाइ हो है यो फेरि।
दुःखदायी अवस्था छ है। अब यो चलिरहेको चाहिँ नि, जस्तो वैद्यखाना छ हामीसँग एउटा होइन, अब कति धेरै हामी वैद्यखानाको त्यो औषधि ल्याएर खाँदा पनि खुब रमाइलो लाग्ने कि, किनभने आफ्नो जस्तो लाग्ने कि वैद्य, अनि फेरि त्यहाँको कस्तो प्योर हुने होइन।
हो हो हो।
अनि वैद्यखाना चाहिँ कस्तो अवस्थामा छ होइन? हिजो त अमेरिका युरोपहरू नै जडीबुटी सप्लाई गर्थ्यो भने इतिहास पढ्न पाइन्छ के?
मलाई यसमा कुरा काटिहालेँ, मलाई त कति बोल्न कति हतार भएको क्या वैद्यखानाको कुरा निकाल्दा।
प्लिज प्लिज प्लिज
हिजो अस्ति मात्रै 3-4 वटा प्रोडक्ट चाहिँ हाम्रो फार्मेसीमा पनि उपलब्ध भयो क्या। त्यो धेरै समय पछाडिको कुरा क्या, साँच्चीकै कस्तो गर्व लाग्यो क्या मलाई त्यो मिमिया भने।
वैद्यखाना भयो, खुसी लाग्ने कि है।
म कहिल्यै मिमिया लेख्न छोडेन हेर्नुहोस् है, एज एउटा चिकित्सक, एउटा स्वास्थ्यकर्मी होइन, म त कति ठाउँ पुगेको छु, कति देश दराजमा पुगेको छु, के भन्छ तपाईँको लडेको हात खुट्टा यो त्यो भएको बिरामीहरू म आफैले हातको मेरो समस्या हुने बेला मैले कति खाएँ, त्यो बिरामीलाई भनिरहेको हुन्छु रिजल्ट राम्रो छ, यो छ त्यो छ, अहिले म कहाँ पनि उपलब्ध छ, 3-4 वटा प्रडक्ट म कहाँ पनि आइपुग्यो अरे, अँ यो यो भयो है भन्दाखेरि यति खुसी लाग्यो हो नि। सायद अहिलेको नयाँ नेतृत्वले राम्रो गर्नुहुन्छ
फरक भएछ,
भन्ने चाहिँ मलाई आशा छ।
खुसी
बिचमा त अब प्रोडक्सन बन्द भयो, यो भएन त्यो भएन, धेरै कुराहरू हामी सबैले सुनेकै छौँ, सबै कुरा त मिडियामा आएकै हुन्छ।
हो नि, हुन पनि नि। अब जस्तो
तर अहिले चाहिँ त्यो कुराहरू हिजो अस्ति मात्रै के 1-2 दिन अगाडि मात्रै मेरो फार्मेसीमा सामानहरू एभाइलेबल हुँदाखेरि पनि मलाई चाहिँ कस्तो होइन बोल्नै हतार भयो, मलाई त कति खुसी लागेको हुन्छ।
सुन्नु यसै स्माइल आउने होइन, गुड गोइङ फिल हुने।
हो।
जस्तो अब के छैन भन्ने हो भने रामदेवको हस्पिटल अथवा उसको संस्था यहाँ खोल्न किन आतुर छ होइन उनीहरू? एक अर्को अब विदेशीहरू, मैले एकजना चिकित्सकसँग कुरा गरेको थिएँ, विदेशीहरू यति धेरै हामीबाट त्यो यति धेरै मात्रामा उनीहरू औषधि चाहन्छन् कि हामी त्यो सप्लाई पनि गर्न सक्दैनौँ। तर यहाँ चाहिँ मतलब प्रोफेसनल रूपमा अमलाई उत्पादन गर्ने अथवा होइन मेवाको अहिले त दुध कत्रो महँगोमा बिक्री हुँदो रहेछ, जो त यहाँ त हामी अब युरोप अमेरिका जस्तो हो र 9 महिना हिउँ पर्ने अनि अरू दिन सुक्खा हुने त्यस्तो हो र? हाम्रो त 12वटा महिनामा 12वटा ऋतु छन्, यहाँ त संसारमा नभएका जडीबुटीहरू उत्पादन हुन्छ, हामी उत्पादन गर्न किन नसकेका?
12 महिनामा 6वटा ऋतु छन्।
होइन, त्योभन्दा छवटा ऋतु त हामी होइन, त्योभन्दा बिचमा पनि अझै धेरै ऋतु छन् के,
12 महिनामा हो, धेरै कुराहरू छ। अब यस्तो छ यहाँ चाहिँ, यहाँ यस्तो छ, मैले तपाईँले भनेको कुरामा म एकदम सहमत छु, म त्यही लाइनमा हो।
किन नसकेको हामी?
हामी सेवा गर्ने संस्थामा भएर होला, हामीले पनि अगाडि भने जस्तै जस्तो के भन्छ नियरली विदेशी बिरामीहरू पनि हामीले प्रत्येक दिन हेरिराखेका छौँ। अगाडि पनि मैले भन्दै थिएँ, अरबको उसँग पनि हामी उहाँको केही विशेष काम विशेषले अहिले आउनु नपाएर हामीले भिडियो कन्फरेन्स गरेर केही कुराहरू सजेसन गऱ्यौँ उहाँलाई होइन। अब त्यस्तो धेरै बिरामीहरू हुनुहुन्छ, जस्तो युरोपबाट हुनुहुन्छ, अस्ति भर्खर पनि चाइनाबाट हुनुहुन्थ्यो, धेरै ठाउँबाट आएर हामीसँग सेवा लिइरहनु भएको छ। उहाँहरूलाई हाम्रो कुरा प्यारो छ, उहाँहरूलाई यो कुरा बुझ्नु भएको छ, उहाँहरू यो कुरामा लाग्नु भएको छ।
थाहा पाउनु भएको छ।
अब हामी चाहिँ उही अगाडि भनौँ नि, सेतो छाला अनि अङ्ग्रेजीमा लेखिदिएका रिसर्च, यसले भयो नि भने ठिक, अरूले भन्यो भने बेठिक। अब दारी पाल्या यो त्यो हो, बाबाजी हो, यो हो, यसले भनेर हुन्छ भन्ने होला, हामी चाहिँ पऱ्यौँ।
अध्ययन त जसले गरे पनि भयो नि होइन, तर त्यो हामी
हो, कुरा नै यही हो क्या। हामीले चाहिँ यहाँ बाबाजी ऋषिमुनि यहाँ त्यहाँ नै भन्यौँ भने त्यसले अध्ययन गरेकै होइन भन्ने कुरा भयो।
अच्छा,
संस्कृत भन्यो भने
संस्कृतमा लेखेको चाहिँ उहाँहरूलाई प्रमाणै हुँदैन, अङ्ग्रेजीमा लेखिदिइसकेपछि चाहिँ ढुङ्गामा लेखिया हुन्छ।
नो, हुँदैन हुँदैन, त्यो अङ्ग्रेजीमा तपाईँ हामीले लेखेर नि हुँदैन।
सही। हामी कस्तो कन्सेप्ट बनाएर बसेका छौँ कि यही
त्यो यस्तो हो। त्यसमा चाहिँ एउटा भूमिका चाहिँ बिजनेस हामीले मात्रै गरिरहेको छैनौँ नि, यहाँका मान्छेले मात्रै बिजनेस सोचिरहेको छैन नि, बाहिरको मान्छेले नि ग्लोबल बिजनेसको कुरा, सरी बाहिरको मान्छेले नि ग्लोबल बिजनेसको कुरा सोचिरहेको छ नि।
संसारको इन्फ्लुएन्स।
कुनै इन्डियनमा कम्पनी छ, त्यसले मोर देन 100 कन्ट्रीमा सामान बेचिरहेको छ। कोही युरोपको कन्ट्री उसमा चाहिँ कम्पनी खोलेको छ, उसले नेपालमा पनि सामान बेचेको छ।
सुन्दर, ती सुन्दर बहस भयो। हामी जडीबुटीको लगभग सक्यौँ। अब हामी थोरै हजुरको व्यक्तिगत जीवनमा थोरै आउँछौँ। अब यङ हुनुहुन्छ होइन, एकदम हट्टाकट्टा पार्टीमा जाने होइन उमेर छ। यस्तो बेलामा आयुर्वेद, जसलाई त्यो बेलाका मान्छेहरूले, यो बेलाका मान्छे अझै पनि होइन आयुर्वेद पढेको भन्न थाल्छन् होइन, छन् अझै पनि होइन, हजुरले महसुस गरिरहनु भएको होला, त्यो भोगिराख्नु भएको होला, बुझ्नेहरू उच्च लेभलमा हुनुहुन्छ, आफ्नो ठाउँमा छ। यस्तो बेलामा डिस्को जानुपर्ने बेलामा होइन, शान्त हुनका लागि होइन, जीवन चाहिँ तिमी शान्त भएर सुन्दर बनाउन सक्छौ भन्नका लागि होइन, शान्त भएर आफ्नै लेभलमा अरूलाई देख्ने त्यो हो नि त आयुर्वेद त। त्यो तहको अध्ययन गर्नको लागि प्रेरणा चाहिँ कहाँबाट मिल्यो? कहाँ पढ्नुभयो, कसरी पढ्नुभयो?
अब यस्तो छ, अब यो जीवन के गर्दा खुसी हुन्छ भन्ने कुरा आफ्नो आफ्नो हो। सबैलाई एउटै कुराले खुसी हुन्छ? नो, होइन।
सुन्दर।
अब मलाई अध्ययनमा अथवा मलाई थोरै प्रकृतिसँग नजिक रहेर होइन काम गर्दाखेरि म खुसी हुन्छु भनेर म त्यो कुरामा लागेँ। सबैजना डिस्को गरेर खुसी हुन्छन्, त्यो पनि होइन, म यो कुरा भन्दैछु। अनि दोस्रो नम्बर कुरा, हाम्रो फ्यामिलीमा मेरो दाइ पनि अहिले आधुनिक चिकित्साको स्वास्थ्यकर्मी नै हुनुहुन्छ
ए
है। उहाँसँग कुरा भयो, त्यो उहाँले नै एउटा कुराहरू मलाई सिकाइरहनु भएको थियो, भनिरहनु भएको थियो। उहाँले आधुनिक चिकित्सा नै अध्ययन गर्ने कुराहरूमा हामी कुराहरू थियौँ। त्यत्तिकैको बिचमा चाहिँ मेरो एसएलसी, हाम्रो पालामा त एसएलसी हुन्थ्यो नि त। अस्ति एउटा पोस्ट हेरिरहेको थिएँ, हाम्रो पालामा एसएलसीमा फर्स्ट डिभिजन ल्यायो भने अहिलेको त वडा अध्यक्षको भन्दा पनि ठुलो सान हुन्छ भनेर एउटा पोस्ट हेरिरहेको थिएँ।
हो नि,
मलाई यसो आफूलाई पनि खुसी लाग्यो होइन।
हो नि।
हाम्रो एसएलसी दिइसके पछाडि चाहिँ तपाईँको मम्मीले केही कुराहरू सुनाउनु भयो, अनि त्यस पछाडि चाहिँ मैले आयुर्वेद पढेको है। अनि दोस्रो नम्बर कुरा, आयुर्वेद पढ्न मैले पोखरा पढेँ।
कहाँबाट पढ्नुभयो
मैले पिसिएल 3 वर्ष पिसिएल पढेर आयुर्वेद क्षेत्रमा सुरु गरेको हो है। भनेको कविराज पढेको पोखरामा, Nikhil Ayurveda medical institute medical college हो, कविराजबाट मेरो आयुर्वेद क्षेत्रमा प्रवेश सुरु भएको हो है।
आयुर्वेद चाहिँ? कहाँ पढ्नु? ए ए ए अच्छा अच्छा, कविराज, अच्छा अच्छा।
अनि त्यस पछाडि चाहिँ मैले कविराज पढिसके पछाडि केही समय काम गरेँ।
त्यसपछि
त्यस पछाडि चाहिँ मैले शिक्षा मन्त्रालयकै सिफारिसमा चाहिँ मैले जनकपुरमा चाहिँ मैले बिएमएस आयुर्वेद चिकित्सक पढेको हो है। केही समय बिचमा कविराज भएर पनि कविराजको अथवा के भन्छ
बुझ्छु, मेरो दादा पनि कविराज हुनुहुन्छ।
हो, त्यो लेभलबाट चाहिँ सुरु गरेँ। अनि पछाडि चाहिँ त्यही कविराजको पढिसके पछाडि त्यही बिचमा काम गर्ने बेला पनि धेरैवटा जिल्ला छ मा गएर केही आयुर्वेद बुझ्ने मौका मिल्यो। बिचमा केही समय आयुर्वेद छोड्ने र म फरक बाटोमा लाग्दा लाग्ने पनि प्रयास गरेको हुँ केही समय होइन। मैले यो फिल्ड नराम्रो भनेर होइन, त्यो समय चक्रले पुर्याएको हो। जस्तो म यता प्रशासनपट्टिको उसमा सरकारी जागिरमा पनि प्रवेश गरेर मैले यो गरौँ भन्ने सोच बनाएँ, तर म त्यसको लागि होइन रहेछु भन्ने चाहिँ भइसके पछाडि मैले त्यहाँबाट फेरि केही समय, सानो समय मैले एज अ त्यसलाई चाहिँ मैले त्यो काउन्टेबल नै भएन भनौँ न एक हिसाबले, किनभने त्यहाँको गइसके पछाडि त्यो माहौल त्यो कुराहरू
सरकारी फेरि ब्याक। ए आफूलाई सुट भएन। सुन्दर सुन्दर।
म त्यसको लागि रहेनछु।
यस्तै हो जीवन त होइन, कहाँबाट कहाँ पुग्छ, कहाँबाट कहाँ पुग्छ।
म अब त्यति बेला पनि हामी साथीभाइहरू सबैजना अब हर्बेरियम अथवा हाम्रो बोटानिकल टुरहरू यो त्यो कुराहरू हुँदाखेरि जङ्गलमा अथवा यो त्योहरूमा गयो भने त्यहीँनिरको त्यो रमाइलोमा नै धेरै खुसी भइयो क्या।
सुन्दर। ओके, अब हामी लगभग संवादको अन्तिम अन्तिमतिर आइसकेका छौँ। हजुरको जीवन हेऱ्यौँ, आयुर्वेदको होइन, नेपालभित्रको जीवनी हेऱ्यौँ हामीले, सिङ्गो चिकित्सा र होइन आधुनिक चिकित्सा, आयुर्वेदिक चिकित्सा र आधुनिक चिकित्सा बिचको होइन अध्ययन पनि गऱ्यौँ। अब हजुरलाई यो पोडकास्ट हेरिसकेपछि अब धेरैले प्रश्न गर्नुहुन्छ मलाई, धेरैको प्रश्न मलाई आउनेवाला छ। अनि के हुन्छ भने म फोन उठाएरै भ्याउँदिनँ, मलाई कहाँ भेटिन्छ, धेरैको प्रश्न आउनेवाला छ, किनभने धेरैजना हरेक समस्यामा हुनुहुन्छ र आयुर्वेदिक उपचार खोजिरहनु भएको छ। अब भनिदिनुहोस् हजुरलाई कहाँ भेटिन्छ र कति बेला भेटिनुहुन्छ, कहाँ भेटिनुहुन्छ?
म त लगभग धेरै ठाउँमा भेटिन्छु भन्न खोजेको सबैसँग एनी टाइम मलाई भेट्नलाई गाह्रो छैन। म त धेरैचोटि भनेको मान्छे हो एज अ चिकित्सक, ओहो यो डाक्टर भेट्न के गाह्रो, त्यो पनि होइन।
कहाँ भेटिन्छ?
मलाई प्रत्यक्ष मेरो के भन्छ वेबसाइटमा गएर पनि मलाई भेट्न सकिन्छ होइन, एउटा कुरा इन्डाइरेक्टली टाढा हुनुहुन्छ।
पोडकास्टमा त हामी डिस्क्रिप्सनमा उहाँको डिटेल्स राखिदिन्छौँ, हजुरले डिस्क्रिप्सनमा गएर हेर्नु होला, फोन नम्बर, उहाँको हस्पिटलको लिङ्कहरू त्यहाँ राखिदिन्छौँ।
र दोस्रो नम्बर कुरा स्योरली
त्यसपछि हस्पिटल के हो हजुरको, कहाँ छ यो?
हाम्रो पुणे आयुर्वेद हस्पिटल पुरानो बानेश्वर भीमसेन खोला चोकमा छ। त्यहाँको मेरो कार्य समय भनेको अहिले बिहान 9 बजेदेखि बेलुका 6 बजीसम्म म त्यहाँ हुन्छु है। अब विशेष
डाक्टर लक्ष्मण पौडेल।
परिस्थिति अथवा विशेष काम विशेषले भयो भने कहिलेकाहीँ 1-2 घन्टा नहुने भन्ने कुरा अलग हो, अथवा कहिलेकाहीँ म बाहिर देश बाहिर रहँदाखेरि अथवा काठमाडौँभन्दा भ्याली बाहिर हुँदाखेरि मेरो पर्सनल काममा बाहेक अथवा उसमा के भन्छ यही चिकित्साकै काममा बाहेक चाहिँ म हस्पिटल हुन्छु। इभन शनिबार पनि म हस्पिटलमै हुन्छु।
अब केही 4-5 वटा शब्द छन्, मैले यी शब्दभन्दा तपाईँको मनमा झट्ट केही आउँछ शब्द भनिसक्दा त्यो भनिदिनु भयो भने सुन्दर। हस्, के त्यो त ठुलो न सिम्पल यही भित्रको आयु,
अब यो के पो भन्न लाग्न। जीवन खुसी जीवन, सुखी जीवन, हित जीवन,
औषधि,
सकेसम्म खानु नपरे हुन्थ्यो कसैले पनि के, मैले मात्रै होइन कसैले पनि।
चिकित्सालय,
सकेसम्म डाक्टर भेट्न जाने ठाउँ होइन। मेरो साथीभाइ जति हुनुहुन्छ, मलाई जति पनि बिरामीहरूले, कोही पनि मलाई भेटेको बिरामीहरूले साँच्चीकै नराम्रो भन्नुहुन्न, उहाँले साथीभाइ नै भनेर जानुहुन्छ होइन। म त्यो बिरामीको साथी नै भन्छु होइन, हामी बाहिर भेटौँ न भन्ने मान्छे हो, म आफैले भन्छु उहाँलाई।
सुन्दर सुन्दर। ओके, योग,
जीवनको सारथी
आयुर्वेद।
आयुर्वेद त प्राण मुटु हाम्रो, हामी छौँ आयुर्वेद भएर।
ओके, अब एउटा अन्तिम प्रश्न छ मसँग बाँकी। अब कति धेरै मान्छेहरू अथवा यङ जेनेरेसन आजका भाइ बहिनीहरू आयुर्वेद पढ्न चाहनुहुन्छ होइन, जो अब लगभग जीवनका धेरै कुरा होइन पडावहरूबाट आइसकेपछिकै एउटा ठाउँमा आइपुग्नुहुन्छ र प्रश्न गर्नु जरुर यो प्रश्न आउनेछ, कहाँ पढ्न पाइन्छ, कसरी पढ्ने भनेर, कसरी पढ्न सकिन्छ?
हो, अब यस्तो छ, पहिला हामीले पनि अब अहिले के छ भन्नुहुन्छ भने आयुर्वेद पढ्नलाई पहिला जस्तो अलिक गाह्रो छैन, अहिले सजिलो छ। आयुर्वेदको पढाइ पहिला 3 तहको हुन्थ्यो अथवा 4 तहको भनौँ न, अहिले चाहिँ 3 तहको भएको छ नेपालमा चाहिँ। कविराज पढ्न पाइन्छ, आयुर्वेदको चिकित्सक पढ्न पाइन्छ र आयुर्वेदमा एमडी गर्न पाइन्छ। डाक्टर पढिसके पछाडि आयुर्वेदको सुरुवात भनेको कविराज र आयुर्वेद चिकित्सकको रूपमा सुरुवात गर्न पाइन्छ आफ्नो। र दोस्रो नम्बर कुरा कविराज लेभलको अथवा के भन्छ डिप्लोमा लेभलको पढाइ भनेको आफ्टर एसईई अहिलेको पछाडि चाहिँ के भन्छ काठमाडौँमा 2-3 वटा कलेज छ है। एउटा हिमालयन आयुर्वेद कलेज छ जहाँ म अहिले पनि काम गरेको थिएँ पहिला। अर्को धन्वन्तरी आयुर्विज्ञान समथिङ कलेज छ यहीँ बानेश्वरमै होइन, हिमालयन पनि यहीँ छ। अनि अर्को एउटा कलेज छ सायद सामाखुसी एरियामा, त्यो कलेजको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन, नयाँ कलेज हो त्यो, सायद यही वर्षदेखि मात्रै सुरु भयो होला।
भनेको पढ्न पाइन्छ।
एउटा कुरा पाइन्छ। अनि दोस्रो नम्बरको कुरा भ्याली बाहिर पनि धेरैवटा कलेज छन् आयुर्वेदको बेसिक लेभल, जस्तो स्टाफ नर्स यचे पढ्ने जस्तै गरेर 3 वर्ष कोर्स पढ्ने कलेजहरू भ्याली बाहिर पनि धनगढीमा छ, तपाईँको सायद बर्दियामा छ, सुर्खेतमा मेबी अनि चितवनमा छ, धेरै ठाउँमा छन् है।
ए सुन्दर।
अनि दोस्रो नम्बर कुरा बिएमएस पढ्नको लागि चाहिँ अहिले आयुर्वेदको के भन्छ +2 साइन्स पढिसके पछाडि जस्तो एमबिबिएस अथवा ऊहरू पढ्ने जस्तै गरेर केही क्राइटेरिया पास गरिसके पछाडि चाहिँ चिकित्सा शिक्षा आयोगको प्रवेश परीक्षा पास गरिसके पछाडि किर्तिपुरमा होइन एउटा कलेज टियु अन्तर्गतको, एउटा दाङमा नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको कलेज र एउटा धुलीखेल पनि नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतकै कलेजमा चाहिँ बिएमएसबाट जोइन गर्न सकिन्छ।
ए ए पास गरेपछि
यो चाहिँ पढ्ने ठाउँहरू भए। अब पढ्नको लागि अब त्यो इन्ट्रान्स दिने, इन्ट्रान्समा नाम निकाल्ने, यो त्यो कुराहरू चाहिँ छन्।
त्यो चाहिँ तपाईँहरूको जिम्मा होइन?
जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई जिम्मा।
इच्छुक हुनुहुन्छ।
अब त्यो उसमा सहयोग गर्नको लागि के भन्छ इन्स्टिच्युटहरूमा अथवा हामीले जानेको कुराहरू सिकाउनको लागि, हामीले दिने गाइडलाइनहरू दिनको लागि पनि हामीलाई भेट्न सक्नुहुन्छ। हामीले गर्ने कुराहरू हामी सरसल्लाह दिन सक्छौँ। त्यो चाहिँ एउटा कुरा रह्यो।
ओके सुन्दर। हामीले आज आयुर्वेदको हिस्ट्रीदेखि लिएर होइन, हामी कुन अवस्थामा छौँदेखि लिएर हजुरले कसरी आयुर्वेदमा कसरी होइन प्रवेश गर्नुभयोदेखि लिएर हामीले नेपालको अवस्थिति सबै कुरा हेऱ्यौँ। यति लामो समयसम्म मतलब हजुरलाई कति धेरै मैले दुःख दिइरहेको थिएँ। लामो समयपछि हामी जुट्ने मौका मिल्यो, संवादमा आइदिनु भयो, त्यो व्यस्त समय छुट्याएर एकदमै धेरै आभारी छु।
हजुरलाई पनि यहाँ यति के भन्छ मेहनत गरेर मलाई यहाँ बोलाएर मेरा मनका कुराहरू सबै दर्शक सामु राख्ने मौका दिनुभयो, त्यसको लागि पनि तपाईँसँग म धेरै आभारी छु। नमस्ते।
आदरणीय प्रियजन, यही थियो आजको पडकास्ट। खासमा यति बेला हामी यस्तो अवस्थामा छौँ कि एलोपेथीको उपचारमा पुग्यो, त्यसबाट घरको कुरा पनि होइन, आफूले जानेका कुरा पनि गर्यो, तर पनि बिरामबाट मुक्त चाहिँ छैनौँ। यो हाम्रो परिवार मात्रै होइन, हामी समाजका हर मान्छेहरूले भोगिरहेको अहिलेको अवस्थिति हो। र खासमा हामी बिरामी नै किन छौँ, यो प्रश्नको जवाब आफैले जान्न सक्यो भने बिरामी हुनै नदिनका लागि प्रयोग भइरहेको अथवा लामो समयदेखि हामीले होइन पढ्दै आइरहेको आयुर्वेद चाहिँ के भन्छ, यसैको होइन वरपर रहेर आजको पडकास्ट हामीले गरेका हौँ। हजुरहरूलाई यो कुरा पनि ज्ञात होस् भनेरै हामीले पडकास्ट रेकर्ड गरेका हौँ। यति लामो समयसम्म बसेर हामीलाई सुनिदिनका लागि हजुरलाई प्रेरणा दिने हजुरभित्र विराजमान सरस्वती माताप्रति मेरो नमन, आदरणीय गुरुहरूप्रति मेरो नमन। लोका समस्ता सुखिनो भवन्तु। नमस्कार।